सुन्या छ? ल सुन्या चाहिँ छैन, आवाज आउँछ, आइरहेछ, आवाज आइरहेछ हैन? ल ल ल ल ल अब अस्ति 10 गते हो कि हैन इक्जाम भएको? अस्ति हैन 10 गते इक्जाम भएको थियो। यो कतिजना लेख्नुहुन्छ यो? सब लेख्नु हो तपाईँले सबै क्वेसनहरू अस्तिको आफैले ट्राई गर्नुभयो?
गरेको छैन, भर्खर जोइन भएको कि त्यो पनि क्लास कस्तो एन्सर के के छ भनेर चाहिँ।
ए भर्खर जोइन भयो? ए अनलाइनमा कतिजना हुनुहुन्छ उहाँहरूको लेख्नुभएको छ नि हैन? लेख्ने गर्नु है। यो आफूले नलेख्ने भने चाहिँ अलिकति त्यति धेरै इफेक्टिभ भयो जस्तो लाग्दैन हैन। आफूले चाहिँ लेखेर चाहिँ एकचोटि ट्राई गर्नुपर्छ, त्यसपछि बल्ल हुन्छ है त। ल ल यो क्वेसन नम्बर 1 यो न्युमेरिकल सोधेको थिएँ, सिम्पल न्युमेरिकल हो हैन, इक्जाममा सोधेको छ पनि यो, यहाँको 10 मार्क्समै सोधेको क्वेसन हो हैन। अब तपाईँको नर्मल भन्दा पनि यहाँ चाहिँ के भनेको भन्दाखेरि चाहिँ के अरे अर्थ प्रेसर कति हुन्छ भनेर निकाल भनेर सोधेको हो हैन। अनि त्यसमा चाहिँ दुईवटा कन्डिसन, हाम्रो नर्मल कन्डिसनबाट चाहिँ एउटा सरचार्ज पनि इन्क्लाइन छ अनि लोड पनि इन्क्लाइन छ हैन। हो त्यस्तो कन्डिसन चाहिँ दुईवटा भनेको चाहिँ यो त तपाईँको चाहिँ यस तपाईँको यो रिटेनिङ वाल भयो अनि यसरी तपाईँको सरचार्ज चाहिँ यो इन्क्लाइन हुँदाखेरि चाहिँ अब हाम्रो चाहिँ यसमा आउने चाहिँ जुन लाइन गएको त होइन नि हैन, के अरे यसमा आउने चाहिँ हाम्रो चाहिँ टोटल एक्टिभ अर्थ प्रेसर कति हुन्छ हो त्यो चाहिँ निकाल्ने भनेर भनेको छ। सिम्पल यो तपाईँले चाहिँ जस्ट यति एउटा फर्मुला थाहा पाएपछि हैन, यो केएको भ्यालु भनेको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ थोरै चेन्ज हुन्छ के, बुझ्नुभयो नि हैन। केही गर्नु परेन। उस भनेको चाहिँ तपाईँको चाहिँ स्ट्रेस भनेको चाहिँ जहिले के अरे एक्टिभ अर्थ प्रेसर भनेको चाहिँ के नै हुन्छ भन्दाखेरि चाहिँ 1 डिभाइड बाई 2 के अरे गामा एच स्क्वायर नै हुन्छ हुन चाहिँ हैन। तर के हुन्छ भने यो केएको कोफिसियन्ट छ नि जुन हैन, केएको कोफिसियन्ट मात्रै के हुने हो चेन्ज हुने हो, भनेको चेन्ज हुने पनि होइन कि मोर जेनरलाइज्ड हुने हो के, बुझ्नुभयो नि। हामीले चाहिँ यही कन्डिसनमा चाहिँ तपाईँको यो जुन सरचार्ज वेट छ हैन, त्यो सरचार्ज वेट के अरे यो सरचार्ज एङ्गल छ नि यो जुन ब्याकफिलको हैन, यो ब्याकफिलको एङ्गल चाहिँ होराइजेन्टल भनेको चाहिँ यहाँ कति भनेको भन्दाखेरि चाहिँ 20 डिग्री भनेको छ हैन। यो जुन बिटाको भ्यालु छ यो बिटाको भ्यालु 0 राखिदिने भने चाहिँ जुन हाम्रो ओरिजिनल इक्वेसन छ नि 1 minus sine phi divide 1 plus sine phi हैन, हो त्यसैमा नै चाहिँ के हुन्छ भन्दाखेरि यो कन्भर्ट हुन्छ के हैन। जस्ट तपाईँले चाहिँ के थाहा पाउनु पर्यो भन्दाखेरि चाहिँ यो जुन इन्क्लाइन्ड तपाईँको चाहिँ ब्याकफिल चाहिँ इन्क्लाइन्ड छ भने चाहिँ केएको भ्यालु चाहिँ यति हुन्छ भनेर तपाईँले चाहिँ यो कन्डिसन चाहिँ याद गर्नु पर्यो हैन। यति भएपछि सबै भ्यालुहरू अब जस्तै यो बिटा भनेको चाहिँ अब यो कस बिटाबाट बिटा यहीँबाट आइहाल्यो, यो बिटा भइहाल्यो, अनि कस फाइ भनेको चाहिँ angle of internal friction, phi भनेको एङ्गल अफ इन्टरनल फ्रिक्सन हो हैन। अनि त्यो कस फाइ कस स्क्वायर फाइको चाहिँ भ्यालु सब्सटिच्युट गर्ने हैन। अनि त्यही अनुसार यो जस्ट यो सोल्युसन मात्रै हो, बुझ्नु नि, अरू केही छैन। यति तपाईँले चाहिँ यो कुरा चाहिँ याद गर्नु पर्यो है। यो सोध्छ इक्जाममा, सोधेको छ भने ठ्याक्कै इक्जामकै क्वेसन हो, त्यही भएको भएर चाहिँ अब यति याद गर्ने हो भने 10 मार्क्स आइहाल्यो। अब त्यही हो है। अब यसमा बढी एक्सप्लेन गर्ने भन्ने कुरो पनि छैन। यो सायद जियोटेकको क्लास भइसक्यो होला, तपाईँहरूले पढिसक्नु भयो होला, यो चाहिँ भएको छैन तपाईँहरूको, सायद अरू अरूको भइसक्यो के छ होइन, तपाईँहरूको पनि हुन्छ हुन चाहिँ होइन।
छैन भएको हो।
अब जस्तै अब यो अब यस्तै कन्डिसनमा चाहिँ तपाईँले चाहिँ अब के अरे एक्टिभ, यो चाहिँ एक्टिभ अर्थ प्रेसरको भयो, प्यासिभ अर्थ प्रेसरको कोफिसियन्टको भ्यालु पनि थाहा पाउनु पऱ्यो होइन। तपाईँले यो कुरा चाहिँ यहाँ थाहा पाइसकेपछि के हुन्छ भने त्यसलाई चाहिँ हामीले फर्दर अरू जस्तै के अरे ब्रिजहरूमा चाहिँ ब्रिजको एब्युटमेन्टहरूमा हामीले चाहिँ कसरी अर्थ प्रेसरहरू क्यालकुलेट गरिन्छ होइन, हो त्यस्तो क्वेसनहरू सोध्न सक्छ कि स्ट्रक्चरमा होइन, हो त्यहाँ पनि युज हुन्छ, बुझ्नुभयो नि। यो फर्मुला चाहिँ तपाईँले याद गर्नु पऱ्यो, इम्पोर्टेन्ट छ है होला है। ल अरू केही छैन, अरू जस्ट भ्यालु राखेर सोल्युसन मात्र गरे हो। याचको भ्यालु हाइट कति हो भनेर आफै दिएको छ होइन, हाइट कति 10 मिटर कति दिएको छ होइन, हाइट 10 मिटर भनेको छ होइन। अरू सबै भ्यालु चाहिँ त्यही अनुसार राख्ने हो, जस्ट सब्सटिच्युट मात्र गर्ने हो, केही एक्सप्लेन गर्नु परेन। तपाईँले नर्मल सिम्पल कन्डिसनमा अर्थ प्रेसर निकाल्न जान्नुहुन्छ, इन्क्लाइनको केसमा यो केएको कोफिसियन्ट केएको भ्यालु चाहिँ यो फर्मुला लाएर निकाल्ने, त्यति भन्ने मात्रै हो, अरू मैले केही नै एक्सप्लेन गरिनँ है यसमा। ल।
अर्को भनेको चाहिँ यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन है, स्लोप फेलियरको कजेसहरू भनेको के हो होइन, भनेको स्लोप कसरी फेल हुन्छ त, एउटा कुनै स्लोप भनेको चाहिँ कसरी फेल हुन्छ, एउटा भनेको चाहिँ के हुन्छ त्यहाँ चाहिँ बढी प्रेसर लगाएर हो कि होइन, अर्को भनेको चाहिँ त्यसको स्ट्रेन्थलाई चाहिँ के कुराले चाहिँ घटाउँछ त होइन, हो त्यसको कारण लियो। जस्ट त्यही मात्र कजेज अफ स्लोप फेलियर भनेको चाहिँ दुईवटा कारण, एउटा भनेको चाहिँ जसले चाहिँ जुन यसरी बसेको जुन स्टेबल भएर बसेको जुन स्लोप छ होइन, यसरी स्टेबल भएर बसेको स्लोपमा चाहिँ यदि हामीले चाहिँ यहाँ ल्याएर बढी लोड लगाइदियौँ भने अथवा चाहिँ केही अरू लोड लगाइदियौँ भने त्यो फेल हुन्छ। अर्को भनेको चाहिँ यो जुन यसको रेसिस्ट गर्ने जुन हाम्रो के अरे सियर स्ट्रेन्थ हुन्छ, सियर स्ट्रेन्थलाई चाहिँ हामीले कसरी लेखिन्छ त भन्दाखेरि चाहिँ tau equals to C plus sigma into tan phi हो कि होइन। अब हामीले चाहिँ यदि यो कोहेजनलाई कोहेजन के कुराले घट्छ होइन, हो यो कोहेजन घटाइदिने अथवा चाहिँ यो एङ्गल अफ इन्टरनल फ्रिक्सनको भ्यालु चाहिँ के के कुराले गर्दाखेरि घट्छ, त्यो फ्याक्टर इन्कर्पोरेट भयो भने चाहिँ के हुन्छ, त्यसको स्ट्रेन्थ त घट्छ। त्यही कुरा हो। Those cause in increasing shear stress भनेको चाहिँ हामीले एक्स्ट्रा लोड एप्लाई गर्दाखेरि के के केले स्ट्रेस इन्क्रिज हुनसक्छ भन्दाखेरि इन्क्रिज इन युनिट वेट भनेको चाहिँ यो वेट त लगाइरहेको हुन्छ नि त, हो कि होइन, भनेपछि बढी वेट लगायो भनेपछि के हुन्छ, यो यहाँ लाग्ने स्ट्रेस बढेर जाने भयो र त्यो झर्न सक्यो, हो कि होइन, हामीले लोड इन्क्रिज गरेको जस्तो भयो। के
वेटिङले गर्दाखेरि सियर स्ट्रेस घट्ने हो कि सियर स्ट्रेन्थ घट्ने होला नि त, स्ट्रेस पनि बढिरहेको
स्ट्रेस चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ जुन हाम्रो युनिट वेट हुन्छ, युनिट वेट चाहिँ के हुन्छ, बल्क, गामा बल्क के भयो, गामा स्याट, यो दुईवटा कन्डिसन हेरौँ है त। इन नर्मल कन्डिसनमा चाहिँ के हुन्छ, स्याचुरेटेड गामा स्याट भनेको जहिले पनि गामा बल्कभन्दा चाहिँ बढी हुन्छ, हो कि होइन। पानी परिसकेपछि मोर नियर टु ओरिजिनल कन्डिसनभन्दा मोर नियर टु सेचुरेसनतिर जान्छ, हो कि होइन। भनेपछि गामा स्याट बढी हुने भयो भनेपछि भर्टिकल स्ट्रेस बढ्यो नि त। गामा स्याट भनेपछि तपाईँको भर्टिकल स्ट्रेस भनेको के हो, gamma sat into height भन्ने हुन्छ के अरे, स्ट्रेस बढ्यो के अरे गामा स्याट बढ्यो भनेपछि त सेम हाइटमा के भयो, स्ट्रेस पनि त बढ्यो नि होइन। त्यो जुन तपाईँको सियर स्ट्रेन्थलाई घटाउने भन्ने कुरो पनि छ छन चाहिँ, तर यो भनेको चाहिँ स्ट्रेस बढाउने कन्डिसनहरू भनेको चाहिँ पानी परेर चाहिँ दुईवटा कन्डिसन हुने, एउटा भनेको चाहिँ सियर स्ट्रेस आफै पनि घट्ने भयो, अर्को भनेको चाहिँ सियर स्ट्रेस जुन स्ट्रेस हुन्छ नि लगाएको होइन त्यो पनि बढ्ने भयो भन्ने भयो के। यो भनेको चाहिँ पानी पऱ्यो त्यो हुने भयो होइन। इन्क्रिज इन सिपेज फोर्स भनेको चाहिँ माथिबाट कुनै सिपेज फोर्सहरू लगाइरहेछ भने चाहिँ के हुन्छ, त्यसले डाउनवर्ड एक्ट गर्छ, डाउनवर्ड एक्ट गर्छ त्यसलाई चाहिँ धकल्न खोज्छ होइन। इन्क्रिज इन सरचार्ज लोड भनेको चाहिँ हामीले कुनै सरचार्ज लगाइदियौँ भने के हुन्छ, त्यो तल धकेल्ने खोज्ने भयो, त्यही भयो। Increase in stiffness of slope भनेको जति स्लोप बढायो उस भयो त्यति चाहिँ तपाईँको चाहिँ स्ट्रेन्थ चाहिँ घट्दै जान्छ भन्ने कुरो हो। अनि reduction in shear strength, shear strength भनेको चाहिँ अर्को पोर वाटर प्रेसर इन्क्रिज भयो भने सियर स्ट्रेन्थको फर्मुला यही हो कि होइन। एउटा यसमा चाहिँ यदि यो सिग्मा भनेको त हाम्रो इफेक्टिभ स्ट्रेस हो नि त, effective stress pore water pressure बढ्यो भने चाहिँ के हुन्छ, इफेक्टिभ स्ट्रेस घट्छ, घटिसकेपछि के हुन्छ, टोटल सियर स्ट्रेन्थ घट्छ, हो कि होइन, त्यही कुरा भयो। अनि साइक्लिक लोड भनेको चाहिँ साइक्लिक लोड आयो भनेपछि के हुन्छ, यहाँ चाहिँ यसको स्ट्रेन्थहरू घट्छ। वेदरिङ अफ सोइल भनेपछि यसको कोहेजन घट्छ होइन, त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ सियर स्ट्रेन्थ चाहिँ घट्छ भन्ने कुरो हो। यो
साइक्लिक लोड कस्तो अर्थक्वेक भएको
अर्थक्वेक लोडहरूको हो त्यस्तो टाइपको होइन, हो त्यो भने, अथवा भाइब्रेसनहरू हो त्यस्तो लाग्यो भने चाहिँ घट्ने भयो भन्ने कुरो भयो है त। अब सोइल फेलियर हजुर
5 मार्क्सको लागि चाहिँ यति लेखेर पुग्छ सर?
होइन, 5 मार्क्स उस छैन नि, यो कजेज मात्र भयो, टाइप्स पनि भनेको छ है, टाइप्स पनि भनेको छ। यो टाइप्स हो, यो टाइप्स चाहिँ तपाईँले लेख्नु पऱ्यो। मैले चाहिँ यहाँ फिगर बनाइदिएँ होइन। अब रोटेसनल फेलियर भनेको चाहिँ तपाईँको चाहिँ अब बेस फेलियर होइन, अनि टो फेलियर अनि स्लोप फेलियर हुन्छ होइन। तपाईँको चाहिँ त्यो फिगरसहित अब यो रोटेसनल फेलियरको, ट्रान्सलेसनल फेलियरको, कम्पाउन्ड फेलियर, वेज फेलियर यो टाइप्स छ फिगरसहित। यो कुन टाइपमा के अरे कुनमा कहाँ हुन्छ, कुनमा कहाँ हुन्छ, विथ फिगर बनाउनु पऱ्यो क्या यो चाहिँ है,
एकदम डिस्क्राइब पनि गर्नु पऱ्यो।
विथ फिगर है। अनि डिस्क्राइब गर्ने भने चाहिँ यस एक लाइन वान लाइन मात्र गरे हुन्छ। किन भन्दाखेरि चाहिँ यदि अब तपाईँलाई टाइप्स अफ सोइल फेलियर मात्र सोध्यो भने चाहिँ फिगरसहित डिस्क्राइब अलि गर्न सक्नुहुन्छ। तर यो क्वेसनमा चाहिँ के छ, कजेज पनि सोधेको छ, टाइप्स पनि सोधेको छ। तपाईँको चाहिँ तपाईँ नयाँ हुनुहुँदैछ, तपाईँको इक्जाम कति मार्क्सको हुन्छ, 100 मार्क्सको हुन्छ कि होइन। टाइम भनेको चाहिँ कति हुन्छ जम्मा
3 आवर्स।
180 मिनट्स हुन्छ। मेन त तपाईँले यो ख्याल गर्नु पऱ्यो नि त, तपाईँले यो क्वेसन आउँछ, तपाईँले यो स्लोप फेलियर सजिलो क्वेसन हो, types of slope failure causes एकदम सजिलो क्वेसन, तपाईँले चाहिँ भ्याउनुहुन्छ भ्याउन चाहिँ हो कि लेखेर एकदम लेख्न दिने हो भने तपाईँले 20 मिनटै लेखिदिनु होला, तर लेखेर भयो भएन।
हो कि होइन? भनेपछि कति लेख्ने भन्ने कुरो चाहिँ मेन तपाईँको चाहिँ कजेस आयो, टाइप्स पनि आयो, हो कि होइन? अब त्यसमा थप कति कुरा लेख्ने भन्ने कुरो चाहिँ तपाईँले चाहिँ टाइमले चाहिँ कति दिन्छ त, होइन? यो भनेको ठ्याक्क तपाईँले चाहिँ केही गर्ने होइन कि यो total marks by total minute by total marks गर्ने हो। एक मार्क्सको लागि चाहिँ 1.8 मिनट दिँदो रहेछ, होइन? यो हिसाब गरेर ठ्याक्क 5 मार्क्सको लागि 9 मिनट चाहिन्छ। 9 मिनटभन्दा तल माथि गर्ने होइन, बुझ्नुभयो नि? ठ्याक्क भन्नाले धेरै आयो भनेर तपाईँले 15-20 मिनट 5 मार्क्स क्वेसनलाई लेखिदिनु भने अर्को छुट्छ, त्यो क्वेसन छुटेपछि चाहिँ त्यो ठिक हुँदैन, होइन? त्यही भएको भएर चाहिँ कति लेख्ने भन्ने कुरो चाहिँ मेन भनेको चाहिँ तपाईँले क्वेसनले सोधेको कुरा चाहिँ तपाईँलाई जति थाहा छ पहिला चाहिँ क्वेसनले सोधेको कुरा चाहिँ आउनु पऱ्यो कि, होइन? भनेको यहाँ टाइप्स पनि आयो, कजेस पनि आयो। अब यसमा चाहिँ थप तपाईँले फिगर बनाउने कुरो त बनाउनु परिहाल्यो, त्यहाँ त्यसमा उस भएन, होइन? अब थप कुरा कति एक्सप्लेन गर्ने भन्ने कुरो चाहिँ तपाईँलाई चाहिँ टाइमले चाहिँ कति दिन्छ त, होइन? तपाईँलाई टाइम छ भने चाहिँ गर्ने, नत्र चाहिँ नगर्ने नै सजेस्ट गर्छु मैले। किन भन्दाखेरि चाहिँ अरू क्वेसन छुट्यो भने चाहिँ उसो। अब यही क्वेसनमा चाहिँ फिगर बनाएर एक एक लाइन चाहिँ एक्सप्लेन गर्नु पऱ्यो है त।
सर, यसको स्क्रिनसट गर्न दिनु न अगाडिको दुइटै।
यो भिडियो नै आउँछ अरे आउँछ कि होइन?
आजै आउँछ सर?
आउँछ आउँछ, ल आउँछ अरे है।
ए
ल अब
सर, एउटा क्वेसन के सुन्नु न, त्यो सोइलको क्लासिफिकेसनको लागि होइन, 5 मार्क्समा सोइलको क्लासिफिकेसन लेख्न भन्छ भनेको थियो अहिले सब इन्जिनियरमा पनि।
हजुर
अनि 5 मार्क्समा भन्यो भने कति लेख्ने कि सर? त्यत्रो युएससिएस त त्यत्रो हुन्छ।
अब यस्तो हो, अब सोइल क्लासिफिकेसन 5 मार्क्समा भनेपछि तपाईँले चाहिँ डिफ्रेन्ट टाइप्स मात्र भनेको थियो कि कस्तो भनेको थियो क्वेसन चाहिँ? ठ्याक्कै भन्नु त क्वेसन।
त्यो different type of soil classification लेख्ने, different type of
different types भनेपछि तपाईँको उसो लेख्नु पऱ्यो, तपाईँले चाहिँ के के छन् टाइप्सहरू हो त लेख्नु पऱ्यो कि। अब तपाईँले डिटेलमा गएर एक्सप्लेन गर्न चाहिँ भ्याउनुहुन्न नि त 5 मार्क्समा, हो क्या? ल भन्नु त के के छन्? एमआइटी छन्, होइन? अनि त्यसपछि युएससिएस छ, IS छ, होइन? अब तिनीहरूलाई चाहिँ यो हो, यो हो, यो यसमा चाहिँ यो प्यारामिटर, यसमा चाहिँ अब आइएसमा चाहिँ प्लास्टिसिटी इन्डेक्स र अनि तपाईँको चाहिँ ग्रेन साइजको आधारमा चाहिँ क्लासिफाई गरिन्छ भनेर चाहिँ त्यसरी चाहिँ उस गर्नु पऱ्यो। सबै टाइप्स लेखेर के को आधारमा
classification in engineering भनेको it describe the different type of soil with its classification for civil engineering भनेको के।
डिस्क्राइब के भन्नु अरे क्वेसन भन्नु त एकचोटि। Describe the different types of soil
Describe the different type of soil with its classification for civil engineering purpose.
Its classification for civil environment,
with its classification for civil engineering purpose.
civil engineering.
अब यस्तो भन्नु पर्यो,
हजुर।
अब different types of soil with its classification for civil engineering purpose भनेपछि क्लासिफिकेसन सिस्टम लेख्न भनेको होइन तपाईँलाई यो है।
सिल्टहरू भने सिल्ट स्यान्ड।
अब यसमा चाहिँ अब स्यान्डहरू होइन, ग्राभलहरू होइन, अनि त्यसपछि सिल्टहरू हो त्यस्तो भनेर हो त्यो भयो। अनि कति साइज इन जेनरल कुन साइजभन्दा कुन, अनि कुनमा चाहिँ के काम गर्दाखेरि चाहिँ कुन कुन युज गरिन्छ हो त्यस्तो टाइपको त्यो सिभिल इन्जिनियरिङ पर्पज हो त्यो क्लासिफाई गरेर लेख्ने हो। उस तपाईँले युएससिएस हो त्यस्तो लेख्नु पर्दैन यसमा, बुझ्नु भयो नि है,
त्यो लोमीहरू लेखिदिन्छ नि
हजुर हजुर।
हो त्यस्तो टाइप।
क्लासिफिकेसन सिस्टम भनेपछि पो त्यो लेख्ने हो।
अब क्लासिफिकेसन एउटा कुनै तोक्ला होइन, नत्र चाहिँ डिफ्रेन्ट क्लासिफिकेसन सिस्टम भन्यो भने चाहिँ तपाईँलाई कति थाहा छ कुनलाई चाहिँ कुन क्लासिफिकेसन सिस्टममा चाहिँ के को बेसिसमा चाहिँ हामीले क्लासिफाई गरिन्छ हो त्यो भनेर लेख्नु पऱ्यो होइन। नत्र इन जेनरल तपाईँको इन्जिनियरमा अहिलेसम्म मैले देखेको चाहिँ होइन म्याक्सिमम् सोधेको भनेको चाहिँ युएससिएस IS भनेरै सोधिरहेछ होइन। त्यसरी झुक्काएर सोध्यो भने चाहिँ तपाईँले चाहिँ इन जेनरल रूपमा चाहिँ यो यो टाइप्सहरू छन्, यसलाई चाहिँ यो क्लासिफिकेसनमा यो यो आधारको रूपमा चाहिँ हामीले क्लासिफाई गरिन्छ भनेर हो त्यसै लेख्नु पऱ्यो। अब त्यो ठ्याक्कै खुलाएन भने चाहिँ नत्र मेन अहिलेसम्म चाहिँ हाम्रो मैले इन्जिनियरिङ हुन्छ नि सेभेन्थ लेभलको त्यसमा देखेको क्वेसनहरू भनेको चाहिँ उस नै सोध्छ, के अरे IS अथवा चाहिँ युएससिएस भनेर नै सोधेको छ है। ल ल अब यो यसमा अगाडि बढौँ है त। What are the advantages of pre stress concrete over conventional RC concrete, explain pre tensioning versus post tensioning भनेर सोधेको छ होइन। अब यो के हो प्रिस्ट्रेस कङ्क्रिट भन्ने, अब कति थाहा छ तपाईँहरूलाई होइन। प्रिस्ट्रेस कङ्क्रिट भनेको त्यस्तो कङ्क्रिट हो जसमा चाहिँ हामीले सुरुमै चाहिँ अब के गरिन्छ भन्दाखेरि एउटा कुनै प्रिस्ट्रेसिङ फोर्सहरू चाहिँ अप्लाई गरेर होइन अनि त्यो बिल्ड गर्ने कङ्क्रिट भनेको चाहिँ त्यो हो।
प्रिस्ट्रेस कङ्क्रिट हो होइन। अब यसमा पनि त्यही अब के लेख्नु पऱ्यो भन्दाखेरि सुरुमा चाहिँ एउटा प्रिस्ट्रेस कङ्क्रिट भनिसकेपछि प्रिस्ट्रेस कङ्क्रिटको चाहिँ एउटा नर्मल सानो डिफिनेसन दिँदा हुन्छ होइन। तपाईँले यहीँ भएको लेख्नु पर्दैन, तपाईँले आफूहरूले आफूलाई सजिलो आफूले बुझ्ने तरिकाले चाहिँ एउटा प्रिपेयर गर्ने, त्यही हो होइन। त्यसपछि मेन अब त्यसपछि चाहिँ एउटा फ्रेमवर्क त अब तपाईँलाई थाहा भइसक्यो होला सायद तिन चारवटा क्लास लिइसक्नेहरूलाई। के हुनु पऱ्यो भन्दा अब प्रिस्ट्रेस कङ्क्रिट भनेर सोधेपछि सुरुमा चाहिँ प्रिस्ट्रेस कङ्क्रिट भनेको के हो भनेर चाहिँ सुरुमा चाहिँ त्यो चाहिँ सुरुमा हुन पऱ्यो। त्यसपछि भनेको चाहिँ तपाईँले मेन क्वेसन के हो, क्वेसनको एन्सर चाहिँ मा जानु पऱ्यो। अब यहाँ पनि त्यही गरेको चाहिँ के हो प्रिस्ट्रेस कङ्क्रिट भनेको भनेर थोरै दिएको छ। अनि त्यसपछि एडभान्टेजेस भनेर एडभान्टेजेस चाहिँ के हुन्छ यसको के अरे कन्भेन्सनल रिइन्फोर्स कङ्क्रिटको उसमा भनेर सोधेको छ होइन। के हुन्छ त एडभान्टेज भनेको चाहिँ तपाईँको के अरे प्रिस्ट्रेस कङ्क्रिटमा चाहिँ के हुन्छ, load carrying capacity in comparison to original उसमा चाहिँ बढी हुन्छ। किन त भन्दाखेरि चाहिँ हाम्रो होल लोड नै के हुन्छ भन्दाखेरि होल सेक्सन नै चाहिँ कम्प्रेसनमा हुन्छ होइन। अनि कम्प्रेसनमा भइसकेपछि टेन्सन आउँदैन, टेन्सन नआउने भइसकेपछि फर इक्जाम्पल हाम्रो बिम चाहिँ 150को बिम थियो नर्मल आरसी र 150कै प्रिस्ट्रेस बनाउने भने चाहिँ एकदम के अरे 150को प्रिस्ट्रेसले चाहिँ एकदमै धेरै चाहिँ लोड लिन सक्छ। किन भन्दाखेरि चाहिँ त्यही सेक्सनमा चाहिँ टेन्साइल क्र्याक डेभलपै हुँदैन प्रिस्ट्रेस कङ्क्रिटमा, त्यो हिसाबले चाहिँ लोड बेयरिङ क्यापेसिटी चाहिँ एकदम बढेर जान्छ। त्यही लेखेको छ प्रिस्ट्रेस कङ्क्रिटलाई चाहिँ टेन्साइल क्र्याकहरू चाहिँ आउँदैन, त्यही भएर कङ्क्रिटको चाहिँ लोड क्यारिङ क्यापेसिटी एकदमै हाई भएर जान्छ भने improve crack control and durability भनेको टेन्साइल स्ट्रेसै नआउने भइसकेपछि के हुन्छ त क्र्याक आउँदैन। क्र्याक नआउने भइसकेपछि के हुन्छ, अब डन्डीमा चाहिँ क्र्याक भइसक्यो के अरे बिममा क्र्याक भइसकेपछि के हुन्छ, त्यो क्र्याकबाट चाहिँ पानी छिरेर डन्डी चाहिँ के अरे रस्टिङ हुने चान्सेस हुन्छ, अथवा चाहिँ तपाईँको चाहिँ कङ्क्रिटलाई नै पनि के हुन्छ भने not durable बनाउन सक्छ। तर क्र्याक नै आउसकेपछि के हुन्छ ड्युरेबिलिटी बढी हुन जान्छ। त्यही भएको भएर चाहिँ हाम्रो नर्मल प्रिस्ट्रेस कङ्क्रिटको ड्युरेबिलिटी पनि बढी हुन्छ किनभने क्र्याक हुँदैन। अर्को इफिसियन्ट युज अफ मेटेरियल भनेको चाहिँ तपाईँको कङ्क्रिट भनेको चाहिँ के हो, कम्प्रेसनमा चाहिँ के अरे राम्रो हो कि होइन, कम्प्रेसिभ स्ट्रेन्थ एकदम धेरै हुन्छ होइन। त्यो भइसकेपछि अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि नर्मल आरसिसी डिजाइन गर्दाखेरि चाहिँ हाम्रो जो न्युट्रल एक्सिसभन्दा तल चाहिँ के हुन्छ स्ट्रेस हुन्छ के अरे टेन्सन हुन्छ भनेर हामीले डिजाइन गरेका हुन्छौँ हो कि होइन। भनेपछि चाहिँ हामीले नर्मल कङ्क्रिट डिजाइन गर्दाखेरि चाहिँ के भनेर डिजाइन गरे भन्दाखेरि यो न्युट्रल एक्सिसभन्दा तल टेन्सन भइसकेपछि त्यो तल भएको कङ्क्रिटले चाहिँ कुनै पनि स्ट्रेस लिक्दैन, जस्ट सब त्यहाँ आउने स्ट्रेस भनेको सबै डन्डी लिग्ने भनेर डिजाइन गरे हो कि होइन। भनेपछि त्यो न्युट्रल एक्सिसभन्दा तलको त खेर गइरहेछ हो कि होइन। अब यहाँ चाहिँ के गरिन्छ त भन्दाखेरि होल सेक्सन नै कम्प्रेसनमा आउने तरिकाले हामीले डिजाइन गर्ने भइसकेपछि के भयो सबै मेटेरियल युज भयो भने चाहिँ के हुन्छ इफिसियन्ट युज अफ मेटेरियल हुने भयो, त्यही हो होइन। अब अर्को भनेको चाहिँ लङ्गर स्प्यान लेन्थ भनेर भन्यो, भनेको चाहिँ कस्तो भन्दाखेरि अब तपाईँको कस्तो यो चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ डेड लोड के हुन्छ कम्पेरिटिभली घट्छ हो कि भन्नाले सेम लोड क्यारी गर्नको लागि चाहिँ हाम्रो सेक्सन चाहिँ के हुन्छ यसमा कम हुन्छ। अब हामीलाई भनेपछि अब चाहिँ के हुन्छ डेड लोड हामीलाई चाहिँ फर इक्जाम्पल एउटा डेड लोड चाहिँ अलाउेबल छ अरे मानौँ हो कि होइन। डेड लोड के अरे अलाउेबल छ भनेपछि हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यही डेड लोडमा चाहिँ हामीले लङ्गर स्प्यानसँग चाहिँ के गर्न सकियो, हामीले ब्रिजहरू चाहिँ डिजाइन गर्न सक्ने हो होइन। त्यही भएको भएर चाहिँ
त्यसमा सर्भिसेबिलिटीमा फरक
सर्भिसेबिलिटी पनि जेनरली चाहिँ अब कस्तो भन्दाखेरि अब ब्रिजहरू डिजाइन गर्दाखेरि अथवा के स्ट्रक्चर डिजाइन गर्दाखेरि सबै सर्भिसेबल होस् है भन्ने हुन्छ, प्रिस्ट्रेस होस् अथवा आरसिसी होस् होइन। तर ड्युरेबिलिटी चाहिँ बढी हुन्छ, तर सर्भिसेबिलिटीको कन्डिसन ल्याउनुहुन्न। किन भन्दाखेरि चाहिँ मेन डिजाइन आरसिसी अथवा उसको डिजाइन बेसिस भनेको चाहिँ के हो भने एउटा सर्भिसेबल हुनु पऱ्यो, अर्को स्ट्रेन्थ हुनु पऱ्यो भन्ने हो होइन। के अरे सेक्सन ठुलो लाग्ला तर सर्भिसेबल चाहिँ हुनु पऱ्यो भन्ने हो नि त, त्यही भएर त्योभन्दा पनि त्यो उस भयो है। अर्को रिड्युस डिफ्लेक्सन भनेको चाहिँ सर्भिस लोडमा चाहिँ जो अब जुन डिफ्लेक्सन आउँछ होइन त्यो पनि घटेर जान्छ। Improve fatigue and impact resistant भनेको छ, less maintenance and longer service life भनेको त्यो ड्युरेबिलिटी बढी हुने भइसकेपछि के हुन्छ सर्भिस लाइफ बढी हुन्छ, मेन्टेनेन्स पनि त्यति चाहिँदैन भन्ने हो है त, त्यही छ। अब अर्को भनेको चाहिँ प्रि टेन्सनिङ र पोस्ट टेन्सनिङको डिफ्रेन्सेस के हुन्छ भनेर भने अब होइन। अब तपाईँले ब्याचलरमा चाहिँ प्रिस्ट्रेस कङ्क्रिट त पढ्नु भएन होला होइन, यहाँ पनि अब भर्खर आउनुभएको भनेपछि तपाईँले पनि पढ्नु भएन होला सायद, अनलाइनमा हुने पनि त्यति धेरैले
स्ट्रेस भनेको मैले बुझेको भनेको कस्तो भन्दा रडलाई चाहिँ स्ट्रेस गरेर अनि त्यसमा चाहिँ सिमेन्टले हाल्ने त्यही नै हो।
मेन चाहिँ त्यही हो हुन चाहिँ होइन। अब मेन कन्सेप्टसहित कङ्क्रिट अथवा आरसिसी पढाउँदा अरू सरले पनि पढाउँछ, कङ्क्रिट पढाउँदा म पनि पढाउँला होइन। तर अब यहाँ चाहिँ अब दुईवटा टर्म हुन्छ कि, एउटा प्रिटेन्सनिङ भन्ने हुन्छ, अर्को भनेको चाहिँ पोस्ट टेन्सनिङ हुन्छ होइन। यो भनेको चाहिँ मेथड्स अफ प्रिस्ट्रेसिङ गर्ने दुईवटा मेथड्सहरू हुन् कि होइन। अब यो प्रिटेन्सनिङ भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको पहिला प्रिटेन्सनिङमा चाहिँ पहिला चाहिँ हामीले चाहिँ जुन तार युज के अरे टेन्डन्सहरू युज गरिन्छ नि प्रिस्ट्रेस गर्नलाई होइन, पहिला चाहिँ टेन्डन तानिन्छ अनि तानिसकेपछि बल्ल चाहिँ हामीले कङ्क्रिट कास्ट गरिन्छ प्रिटेन्सनिङमा। पोस्ट टेन्सनिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले कङ्क्रिट कास्ट गरिसकेपछि टेन्डन तानेर चाहिँ हामीले स्ट्रेसिङ प्रोभाइड गर्ने हो होइन। अब त्यो डिटेलमा पछि अहिले भनेर पनि सम्भव छैन, पछि पढ्नु होला। जस्ट के मात्र थाहा पाउनु भन्दाखेरि चाहिँ प्रिटेन्सनिङमा चाहिँ हामीले पहिला चाहिँ डन्डी तानिन्छ, त्यसपछि कङ्क्रिट कास्ट गरिन्छ। पोस्टमा चाहिँ पहिला हामीले कङ्क्रिट कास्ट गरिन्छ अनि डन्डीलाई चाहिँ हामीले उस गरिन्छ भन्ने हो होइन। अब डिफिनेसन के अरे डिफ्रेन्सेस भनेको अब इक्जाम उसहरू इक्जाम के अरे डिफ्रेन्सेस सोध्यो भने मोटामोटी यसरी दिन सक्यो भने त राम्रो भइहाल्यो। अब इक्जाममा अब अलि हतार पनि हुन्छ, अब यो सायद यो नहुन पनि सक्यो होइन, यतिसम्म चाहिँ हुन पर्यो है। यो चाहिँ अब तपाईँलाई अब अलि बढी सोच्न टाइम छ भने चाहिँ यो पनि लेख्न सक्यो भने चाहिँ राम्रो होइन, के को आधारमा चाहिँ डिफ्रेन्स भइरहेछ त, डिफ्रेन्ट भइरहेछ यो भनेर होइन। अब एटलिस्ट योसम्म चाहिँ हुनु पर्यो। अब डिफिनेसन त लेखिहाल्नु भयो। अब मेथड भनेको पनि त्यही हो, मेथड भनेको चाहिँ टेन्डन्स are anchor to, पहिला चाहिँ टेन्डन चाहिँ राखिन्छ अनि त्यसपछि त्यसलाई चाहिँ स्ट्रेच गरिन्छ अनि त्यसपछि concrete is cast around them after hardening tendon त्यो भने होइन। अब त्यो मेन डिफिनेसनकै कुराहरू लेखेको छ। एप्लिकेसन कहाँ युज गरिन्छ त भन्दाखेरि चाहिँ जेनरली प्रिटेन्सनिङ भनेको हाम्रो चाहिँ प्रिकास्ट स्ट्रक्चरहरू गर्नु पऱ्यो भने प्रिटेन्सनिङ युज गरिन्छ। पोस्ट टेन्सनिङ भनेको चाहिँ हामीले साइटमै काम गर्नु पऱ्यो भने जेनरली तपाईँले काम गर्नुभएको छ भने पुल ब्रिजहरू कन्स्ट्रक्सन मेजर अहिले चाहिँ धेरै ब्रिजहरू कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ इन्सिटु भनेको चाहिँ पोस्ट टेन्सनिङ मेथडहरू युज हुन्छ। तपाईँले प्रिकास्ट कन्स्ट्रक्सन गर्नु पऱ्यो भने चाहिँ प्रिटेन्सनिङ युज हुन्छ फेरि होइन। अब कन्स्ट्रक्सन सेटअप भनेको जेनरली अब फ्याक्ट्रीमा चाहिँ हामीले चाहिँ प्रिटेन्सनिङ गर्नुपर्ने हुन्छ, त्यो भनेको साइटमै गर्न सकियो होइन। अनि त्यसपछि कस्ट भनेको चाहिँ तपाईँको चाहिँ मास प्रोडक्सन गर्नु पऱ्यो भने इकोनोमिकल हुन्छ भनेको छ। अनि यो भनेको चाहिँ most more costly but suitable for त्यही हो है। अब यो मेन अब तपाईँहरूले खोजेर ट्याक्कै यो कुराहरू चाहिँ यो इक्जाममा सोधेको छ पनि होइन। म जेनरली तपाईँहरूलाई इक्जाममा सोध्ने क्वेसनहरूमध्ये चाहिँ मैले 60% जस्तो चाहिँ इक्जाममा सोधेको क्वेसन हुन्छ होइन। 10-40% जस्तो चाहिँ नयाँ क्वेसनहरू आउन सक्ने प्रोबेबल क्वेसन हो, त्यस्तरी चाहिँ राखेको हुन्छ यहाँ होइन। त्यही भएर हजुर
सर रिजनिङवाला सिकाइदिनु है, रिजनिङवाला आउँछ नि कुनै कुनै क्वेसनहरू, त्यो पनि हेरिदिनु होला है।
रिजनिङ पनि छ होइन, छन् होइन र यहाँ छन् दुई तिनवटा क्वेसन छन् होइन, होइन हुन्छन्, हरेक उस हुन्छन्, हरेक हप्ता चाहिँ हुन्छन् त्यस्ता क्वेसनहरू।
ए
रिजनिङ अथवा कुनै फिल्ड बेस्ड एप्लिकेसन हुन्छन् नि, एक दुईवटा एक दुईवटाहरू सबै क्वेसनहरू त्यो रिजनिङ टाइपको सोध्दैन इक्जाममा सोध्न नि होइन। के अरे लगभग एउटा दुईवटा तिनवटासम्म चाहिँ सोधिरहेको हुन्छ यहाँ चाहिँ है हरेक हप्ता। अनि अरू क्वेसन भनेको चाहिँ जेनरली पास्ट क्वेसनहरू एकदम प्रोबेबल क्वेसनहरू चाहिँ आउँछन्। त्यही भएको भएर इक्जाम चाहिँ दिनैपर्छ, लेख्नै पर्छ क्या, बुझ्नु भयो नि। इक्जाम नदेखे न के अरे तपाईँले जानेर नलेख्यो भने पनि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ क्वेसन हेरेर होइन एउटा नोट्सहरू चाहिँ सोलुसन बनाएर चाहिँ राख्नु कि, किन भन्दाखेरि सजिलो हुन्छ त्यो पछि ठ्याक्कै इक्जामको बेला के लेख्ने भनेर होइन सजिलो हुन्छ है त। ल अब इकोनोमिकल स्प्यान अफ ब्रिज भनेको छ होइन, पढ्नु छैन होला ब्रिज फेरि होइन। अब यो इन it's importance भनेको छ होइन। अब इकोनोमिकल स्प्यान अफ ब्रिज भनेको सिम्पल टर्ममा यहाँ अरू के के लेखेको छ म सिम्पल टर्ममा बुझाइदिन्छु। के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कस्ट अफ सुपर ब्रिजमा चाहिँ जेनरली ब्रिजलाई डिभाइड गर्ने भने चाहिँ एउटा सुपर स्ट्रक्चर हुन्छ, अर्को सब स्ट्रक्चर हुन्छ, हो कि होइन। अब तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ के अरे कस्ट अफ सुपर स्ट्रक्चर र कस्ट अफ सब स्ट्रक्चरलाई चाहिँ फरक फरक छुट्टा छुट्टै तरिकाले हेर्ने हो भने चाहिँ इकोनोमिकल स्प्यान भनेको त्यस्तो स्प्यान हो कि जसले चाहिँ कस्ट अफ सुपर स्ट्रक्चर र सब स्ट्रक्चर चाहिँ इक्वल, त्यो स्प्यान हुँदाखेरि चाहिँ कस्ट अफ सुपर स्ट्रक्चर र सब स्ट्रक्चर चाहिँ बराबर हुन्छ के, भन्नु हो नि। भनेको चाहिँ तपाईँको चाहिँ यदि के अरे सब स्ट्रक्चरमा चाहिँ ब्रिज एबुटमेन्ट फाउन्डेसन चाहिँ एकदम गहिरो नखन्ने स्यालो स्यालो बनाउने भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँको स्प्यान घटाउनु पर्ने हुन्छ, हो कि होइन। अनि त्यसपछि एकदमै तल जाने भने चाहिँ के हुन्छ, स्प्यान लामो बनाउनु पर्ने हुनसक्छ होइन। अब त्यसलाई चाहिँ ब्यालेन्स गर्ने स्प्यान भनेको चाहिँ के हो, इकोनोमिकल स्प्यान हो होइन। अब यसको के अरे इम्पोर्टेन्सहरू भनेको दिएको छ। कस्ट अप्टिमाइजेसन भनेको चाहिँ इकोनोमिकल स्प्यानमा बस्ने भने चाहिँ हाम्रो के हुन्छ, ब्रिजको कस्ट भनेको मिनिमाइज भएर जान्छ होइन। डिजाइन इफिसियन्ट हुन्छ भनेको चाहिँ नम्बर अफ पायर्स भनेको चाहिँ ठ्याक्क के अरे धेरै पनि नहुने थोरै पनि नहुने भनेको इफिसियन्ट हुन्छ होइन। अनि reduce maintenance, enhance aesthetic and functionality, environmental consideration। अब यो ठ्याक्कै यो अब यो तपाईँले ब्रिज पढ्दाखेरि चाहिँ ठ्याक्कै के हो कस्तो हो भनेर ग्राफसहित के के गरेर पढ्नुहुन्छ होइन। तपाईँले चाहिँ यो भनेको अहिले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ कस्ट अफ स्ट्रक्चर र कस्ट अफ सब स्ट्रक्चर बराबर हुँदाखेरि चाहिँ ब्रिजको कस्ट चाहिँ मिनिमम हुन्छ। त्यो स्प्यान भनेको इकोनोमिकल स्प्यान हो। किन मेन इम्पोर्टेन्स छ त भन्दाखेरि यसले ब्रिजको कस्टलाई चाहिँ अप्टिमाइज गर्छ हो, त्यो भएको भएर हो। अरू डिटेलमा चाहिँ तपाईँले चाहिँ ब्रिज पढ्दाखेरि पढिहाल्नुहुन्छ होइन। यहाँ पनि छ, यहाँबाट नि हेर्नु होइन।
एस्थेटिकमा पनि फरक पर्यो, एस्थेटिकमा पनि फरक पर्छ।
हजुर भनेको चाहिँ अब लेख्ने कुरो त्यो चाहिँ होइन, भनेको चाहिँ अब ठिक्क अप्टिमाइज छ भनेपछि हेर्दा पनि ठिक्क देखिन्छ नि त। कुनै अब तपाईँको चाहिँ एस्पेक्ट रेसियोको कुरा होला होइन, हेर्दाखेरि पनि अब कुनै एउटा लामो छ कुनै उस छोटो छ होइन, त्यो इकोनोमिकल स्प्यान गर्ने हो भने एस्पेक्टिकल्ली पनि राम्रो देखिन्छ भन्ने कुरो हो क्या है, भन्नुहुन्छ यो। अब fluid pressure and explain how it varies with depth in a static fluid भनेको छ है। अब त्यही हो, अब एन्सर दिने भनेको चाहिँ सुरुमा चाहिँ अब यहाँ त डिफाइनै भनेको छ। अब फ्लुइड प्रेसर भनेको के हो थाहा नै होला होइन, भनेको चाहिँ फ्लुइडले अप्लाई गर्ने प्रेसर फ्लुइड प्रेसर भयो।
फ्लुइड
अनि सजिलो, एकदम सजिलो, यो मैले राखिहालेँ।
एक्सप्लेन भन्ने बित्तिकै हामीले डिराइभ गर्दा भइगयो।
हजुर
एक्सप्लेन गर्ने बित्तिकै डेरिभेसन
डिराइभ होइन, यहाँ डेरिभेसन सोधे होइन, यो चाहिँ कस्तो भन्दाखेरि how it varies with derive गरेर गर्दा पनि भयो होइन, तर रिजनसहित एक्सप्लेन गर्दा हुन्छ। Explain how it varies with depth in static fluid भने यो त सजिलो क्वेसन, एकदम सजिलो क्वेसन हो होइन। कसरी हुन्छ त, कसरी भेराइङ हुन्छ यो?
प्रेसर बढ्दै जान्छ, लिनियरली
लिनियरली बढ्छ होइन। अनि यहाँ त्यही कुरा लेखाएको छ, फ्लुइड प्रेसर भनेको चाहिँ फ्लुइडले एरियामा चाहिँ एक्ट गर्ने प्रेसर भनेको चाहिँ फ्लुइड प्रेसर हो, त्यही लेखाएको छ। म्याथमेटिकल्ली भनेको चाहिँ फोर्स डिभाइडेड बाई एरिया हुन्छ हो कि होइन। फ्लुइड प्रेसर भनेको चाहिँ तपाईँको फर इक्जाम्पल अब यहाँ फ्लुइड छ भने चाहिँ फ्लुइड प्रेसर यहाँ कति हुन्छ, यहाँ एटमोस्फेरिक प्रेसर हुन्छ हो कि होइन। एटमोस्फेरिक प्रेसर भनेको जेनरली हामीले चाहिँ अब सबैतिर सेम हुन्छ भनेर त्यसलाई चाहिँ यहाँ चाहिँ रिफरेन्स विथ रेफरेन्स एटमोस्फियर, यहाँ प्रेसर जेरो, तल चाहिँ
म्याक्सिमम
यसरी लिनियरली भेराइङ हुन्छ भनेको चाहिँ यो याच हो भने चाहिँ
जिरो
गामा डब्लु याच हुन्छ भनेको छ होइन। अब यहाँ चाहिँ वाटरको केसमा भयो, फ्लुइड भनिसकेपछि अब तपाईँले याफ गामा याफ लेखिदिए पनि हुन्छ है यो चाहिँ है। किन भन्दाखेरि चाहिँ फ्लुइड भनेको छ नि त, पानी होइन कि फ्लुइड होइन, जे पनि हुन्छ फ्लुइड भनेको त होइन, त्यही भएर यसरी भेराइङ हुन्छ भन्नु पऱ्यो। त्यही लेखाएको छ, सिम्पल क्वेसन छ। यो भेरिएसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ increases with depth due to के को कारणले, वेट एबभ फ्लुइड भनेको चाहिँ थिच्ने भनेको त माथिको वेटले नै हो थिच्ने होइन। Deeper you go the fluid, यो यही भनेको छ। इक्वेसन भनेको चाहिँ यसरी यसरी भेराइङ हुन्छ भनेर यहाँ छ होइन। भनेको चाहिँ एटमोस्फेरिक, यो पिनट भनेको एटमोस्फेरिक प्रेसर भयो, यो रो इन्टु जी भनेको गामा भइहाल्यो होइन। अनि त्यसपछि इन्टु याच भनेको चाहिँ हाइट भइहाल्यो है त, त्यही हो।
त्यो इन्क्रिजेस लिनियरली विथ हाइट भन्न खोजेको हो कि एसएचएच भनेको अर्कै मिनिङ हो?
हजुर
त्यो एसएचएच छ नि, the pressure increases linearly with height भन्न खोजेको होला नि, टाइपिङ
कहाँ छ, कहाँ छ, कहाँ छ?
हामीले सेकेन्ड लास्ट बुलेटमा
ए अँ याच, ए विथ हाइट भन्न खोजेँ है, यो
यो हाइट भन्न खोजेको होला नि त, पछि हेर्दाखेरि।
हाइट अथवा डेप्थ है। ल अब यो explain about the present status of irrigation in Nepal and also describe how you determine the depth and frequency of irrigation भनेको छ होइन। अब यो मैले चाहिँ अब यो स्ट्याटस, प्रेजेन्ट स्ट्याटसमा चाहिँ यो हिस्ट्री र ग्रेजुअल डेभलपमेन्ट चाहिँ तपाईँ आफै लेख्नु पऱ्यो भनेर छोडिदिएको छु यो होइन। यो चाहिँ तपाईँ आफैले खोज्नु पऱ्यो, हिस्ट्री के हो, सुरुमा के कसरी सुरु भयो भनेर। यो प्रेजेन्ट स्ट्याटसको बारेमा चाहिँ मैले अघिल्लो पालि चाहिँ एउटा कोही यही क्वेसन राखेको थिएँ, अनि उहाँले चाहिँ 76-77 भन्दा पछाडि चाहिँ इरिगेसन विभागले चाहिँ डाटै निकालेको छैन भनेर लेख्नुभएको थियो कि मैले कपीमा देखाएको थिएँ होइन। अनि त्यही भएको भएर चाहिँ मैले स्ट्याटस यो चाहिँ सबै लेख्नुहुन्छ भनेर यो चाहिँ यो चाहिँ तपाईँले खोज्नु पऱ्यो होइन। यो चाहिँ यो प्रेजेन्ट स्ट्याटस चाहिँ धेरैले पत्ता लगाउन सक्नुहुन्न कि भनेर चाहिँ मैले यो अहिलेसम्मको लेटेस्ट भनेको चाहिँ यतिसम्म पब्लिस भएर रहेछ होइन, फिस्कल इयर 2079-80सम्मको होइन। कसले सर्चै नगरिकन 76-77 कतिसम्मको चाहिँ भन्दा पछि आएको छैन भनेर लेखिदिनु भएको थियो होइन। अनि त्यो गर्न भएन, एकचोटि सर्च गर्नु पऱ्यो होइन। त्यही भएको भएर चाहिँ यो राखिदिया हो है। अब यसमा चाहिँ के भनेको छ, के छ त भन्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो चाहिँ इरिगेसन ओभरअल नेपालभरि चाहिँ इरिगेसन सर्फेस इरिगेसन कभरेज भनेको चाहिँ लगभग यति यति हेक्टर एरिया भनेको चाहिँ कति भयो भन्दाखेरि चाहिँ यो 10,22,735 हेक्टर एरियामा चाहिँ सर्फेस इरिगेसन पुगेको छ अरे होइन। यो लेटेस्ट डाटा हो, योभन्दा अहिले नयाँ चाहिँ आएको छैन, लेटेस्ट हो यो। तपाईँले अब इक्जाम तयारी गर्दाखेरि पनि आउँदैन होला सायद, यही नै रिफर गर्दाखेरि हुन्छ है। अनि त्यसपछि यो ट्युबवेल इरिगेसनबाट चाहिँ तपाईँको चाहिँ ट्युबवेलबाट चाहिँ 5,30,000 यति हेक्टर चाहिँ ट्युबवेल इरिगेसन रे होइन। Irrigated land from lift and reservoir इरिगेसनबाट चाहिँ यति भनेको छ। र round the year irrigation facility भनेको चाहिँ अहिलेसम्म जम्मा 25% टोटल इरिगेबल ल्यान्डको चाहिँ 25% ल्यान्डमा मात्रै राउन्ड the year भनेको वर्षैभरि नै चाहिँ हामीले इरिगेसन पुऱ्याउन सकिन्छ, सकिया छौँ भनेर चाहिँ भनेको छ होइन। यहाँ पनि त्यही नै लेखा हो।
यो ट्युबवेल इरिगेसन कस्तो हुन्छ?
ट्युबवेल इरिगेसन भनेको चाहिँ बोरिङ गरेर हामीले पानी खाइन्छ नि, सेम त्यस्तै हो, त्यो चाहिँ इरिगेसन पर्पजको लागि।
लिफ्ट भनेको चाहिँ पम्पिङ गरेर त्यो पम्पिङ भएन नि।
लिफ्ट भनेको चाहिँ त्यस्तो लिफ्ट पम्पिङ गर्ने हो क्या त्यो चाहिँ होइन भन्नाले लिफ्ट यस्तो तपाईँले खोलाबाट चाहिँ पानी लिफ्ट गरेर लानु भने चाहिँ लिफ्ट भयो त्यो। ट्युबवेल भनेको चाहिँ बोरिङै गरेर ल्याउनु पऱ्यो क्या, बोरिङै गरेर ल्याउनु पऱ्यो क्या है।
ग्राउन्डबाट निकालेर।
त्यही भयो। अब यो कुराहरू चाहिँ तपाईँले चाहिँ मेन चाहिँ अब प्रेजेन्ट स्ट्याटस भनिसकेपछि चाहिँ यो कुरा चाहिँ छुट्नु भएन। हिस्ट्री, अब हिस्ट्री र ग्रेजुअल डेभलपमेन्टको बारेमा चाहिँ किताबहरू सबै किताबहरूमा पाइन्छ, त्यो चाहिँ मैले लेखिनँ है त, त्यो तपाईँले लेख्नु पऱ्यो त्यो चाहिँ। अब के क्वेसन छ अरे अर्को, depth and frequency of irrigation चाहिँ हामीले कसरी निकालिन्छ भनेर सोधेको छ होइन। के भयो, यो इक्जाममा सोधेको छ पनि यो क्वेसन है, इक्जाममा सोधेको छ पनि। अनि अब ब्याचलरमा पढेकै क्वेसन त हो नि सबै।
डिप्लोमामा पनि छ कि पढाउँदा, डिप्लोमालाई पढाउँदा पनि पढियो कि
हजुर ए होइन, यो उसमा के अरे सब इन्जिनियरमा पनि सोध्छ क्या क्वेसन होइन, त्यही त होइन, सबैतिर सोध्छ, इम्पोर्टेन्ट छ। इक्जाममा पनि सोधेको छ कुन कुन चाहिँ वर्ष हो, इन्जिनियरलाई नै सोधेको जस्तो लाग्छ, इन्जिनियरलाई नभए पनि सब इन्जिनियरलाई पनि सोध्छ, यो यही क्वेसनै सोध्छ जस्तो लाग्छ है। ल अब हामीले चाहिँ जेनरली फ्रिक्वेन्सी र डेप्थ चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि हामीले चाहिँ के मेन चाहिँ यो गर्दाखेरि चाहिँ के थाहा पाउनु पऱ्यो भन्दाखेरि चाहिँ रेडिली अभाइलेबल मोइस्चर भनेको के हो होइन, अनि त्यसपछि पर्मानेन्ट विल्टिङ पोइन्टहरू भनेको के हो होइन, ओएमसी अप्टिमम मोइस्चर कन्डिसन भनेको के हो होइन। अनि त्यस यो कुराहरू चाहिँ यो कुरा चाहिँ एकदमै थाहा पाउनुपर्छ कि। अब यो ग्राफले चाहिँ एक्सप्लेन गर्छ। यो फिल्ड क्यापेसिटी भनेको के हो, त्योभन्दा बढी भयो भने चाहिँ पानी के अरे आफै डिस्चार्ज भएर जान्छ भन्ने हो होइन। अनि अर्को भनेको चाहिँ अप्टिमम मोइस्चर र अर्को भनेको के छ अर्को विल्टिङ पोइन्ट, यो तिनवटा चाहिँ थाहा पाउनु पऱ्यो। अप्टिमम मोइस्चर भनेको त्योभन्दा तल चाहिँ हामीले चाहिँ मोइस्चरलाई चाहिँ घटाउन दिनु हुँदैन होइन। र पर्मानेन्ट विल्टिङ पोइन्ट भनेको चाहिँ त्योभन्दा मोइस्चर यदि त्योभन्दा तल गयो भने चाहिँ के हुन्छ, त्यो प्लान्टले चाहिँ एक्स्ट्रा गर्नै सक्दैन, त्यो भनेको त्यो अप्टिमम विल्टिङ पोइन्ट हो, हो कि होइन।
अब प्लान्टले एक्सट्र्याक्ट गर्न
भनेपछि अब हामीले चाहिँ यति त अभाइलेबल मोइस्चर यति त हुन्छ हुन चाहिँ, तर अप्टिमम मोइस्चरभन्दा तल चाहिँ हामीले मोइस्चरलाई चाहिँ घट्न जान दिनु हुँदैन क्या होइन। त्यही भएको भएर जस्ट हाम्रो चाहिँ यो जुन अभाइलेबल मोइस्चरको चाहिँ जेनरली 80% हुन्छ क्या होइन। 80% भनेको चाहिँ readily RAM readily available moisture हुन्छ भन्ने हो होइन। अनि हामीले चाहिँ के अब डेप्थ र फ्रिक्वेन्सी भनेको चाहिँ कसरी डिटर्माइन गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ डेप्थ भनेको चाहिँ यस्तो हुनु पऱ्यो कि त्यो के अरे अप्टिमम फ्रिक्वेन्सीभन्दा चाहिँ पानीको लेभल चाहिँ जहिले पनि माथि नै हुने तरिकाले चाहिँ हुनु पऱ्यो। र फ्रिक्वेन्सी भनेको चाहिँ पानी त्यो वाटर त्यो प्लान्टको कन्सेप्टिभ युज कस्तो छ कि जसले चाहिँ फिल्ड क्यापेसिटीबाट चाहिँ ओएमसीमा पुग्न अब जुन जुन रेटमा खान्छ नि होइन, त्यो के अरे त्यो टाइम पुग्दाखेरि पुगेपछि फेरि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अर्को इरिगेसन गरिहाल्नु पऱ्यो भनेर हो।
त्यहाँदेखि
त्यसरी चाहिँ फ्रिक्वेन्सी निकाल्नु पऱ्यो क्या। हाम्रो टोटल बेस पिरियड कति हो, बेस पिरियडमा चाहिँ तपाईँको चाहिँ फिल्ड क्यापेसिटीबाट चाहिँ के अरे अप्टिमम मोइस्चर कन्डिसन पुग्नको लागि त्यो प्लान्टको कन्सेप्टिभ युज कति छ त्यसको आधारमा चाहिँ भन्नाले कति दिन लाग्छ भनेर त्यसरी निकाल्ने। अनि त्यो भइसकेपछि total base period divided by त्यो गरेर फ्रिक्वेन्सी आइहाल्छ होइन। अनि यहाँ त्यही छ, यो हिसाब त्यही हिसाब गरे हो होइन। अब यो डिटेलमा तपाईँले मेन अब तपाईँले यो क्वेसन सोद्धाखेरि चाहिँ एक्सप्लेन चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि फिल्ड क्यापेसिटी भनेको के हो, आरएम भनेको के हो, अप्टिमम मोइस्चर भनेको के हो, विल्टिङ पोइन्ट भनेको के हो, ग्राफ बनाउनु पऱ्यो। ग्राफ बनाएर चाहिँ तपाईँको चाहिँ डेप्थ चाहिँ यस्तो हुन्छ र तपाईँको चाहिँ फ्रिक्वेन्सी भनेको यो हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ यसरी निकाल्नु पऱ्यो के है। यो डेप्थ भनेको चाहिँ जेनरली टोटल हाम्रो बेस पिरियडभरि डेप्थ कति चाहिन्छ होइन, हो त्यो निकाल्छ होइन।
अनि तपाईँको कन्सम्प्टिभ युज को आधारमा चाहिँ त्यो फ्रिक्वेन्सी चाहिँ त्यसरी आउँछ है त। मेन यो यति कुरा चाहिँ छुट्नु भएन, यो अनि क्लियर हुनु पर्यो, यो ग्राफ बनाउनु पर्यो र क्लियर हुँदाखेरि चाहिँ यो तिनवटा टर्मको बारेमा चाहिँ एकदम क्लियर हुनु पर्यो।
यो सर टर्मै डिफाइन गर्नु पऱ्यो सबै टर्मलाई, क्रिटिकल 𝐶𝐨 त्यस्तो भनेको नि डाइरेक्ट गरेर नि हो।
डाइरेक्ट गर्दा नि भयो हुन चाहिँ होइन। अब यस्तो हो क्या, तपाईँले चाहिँ हुन्छ डाइरेक्ट गर्दा हुन्छ, यो ग्राफ बनाएर गर्नु भइहाल्यो होइन। यो ग्राफ चाहिँ छुट्नु भएन, त्यही त सजिलो होस् भनेर हो, त्यही ल भइहाल्छ ल है।
त्यो ग्राफ चाहिँ हुन्छ।
अब अर्को भनेको चाहिँ अब यो रिजनिङ बेस्ड भन्दै हुनुहुन्थ्यो एकजनाले होइन, यो अलि रिजनिङ बेस्ड नै छ यो क्वेसन है। ल, compare ROR, peaking ROR with storage and pump storage project in terms of design, energy output and suitability for Nepal. Why are ROR project more common in Nepal than storage based projects? Discuss technical and geographical constraints भनेर भनेको छ है। अब क्वेसन त बुझ्नुभयो होला होइन, के हो यो आरओआर भनेको, पिकिङ आरओआर भनेको र पम्प स्टोरेज प्लान्ट भनेको चाहिँ के हो भनेर सोधेको छ। र नेपालको कन्टेक्स्टमा चाहिँ आरओआर प्लान्ट नै किन बढी युज भइरहेछ, त्यसमध्येको त्यो युज हुनुको चाहिँ रिजन टेक्निकल र जियोग्राफिकल त्यो कन्सटेन्ट चाहिँ के हो भनेर सोधेको हो होइन। अब थाहा नै होला तपाईँलाई होइन, अब आरओआर भनेको के हो होइन। अब आरओआरमा चाहिँ स्टोरेजको कुनै मेकानिजम हुँदैन होइन। अनि
हाम्रो के वाटर सप्लाईमा सर, वाटर सप्लाई इरिगेसनमा र हाइड्रो पावरमा यो तिनटै युज हुन्छ होइन कि होइन अरे कुन हो अनि?
हजुर बुझेन मैले।
हामीले रन अफ रिभर र पिकिङ आरओआर विथ स्टोरेज र पम्प स्टोरेज के इरिगेसनमा र वाटर सप्लाईमा पनि रिलेट गर्न मिल्छ कि मिल्दैन सर? वाटर सप्लाई प्रोजेक्ट र त्यो अलिकति क्वेसन देख्दाखेरि सुरुमा म हाइड्रो पावरको कुनको हो क्वेसन भन्नेवाला भएको थियो, अनि त्यो सुटेबिलिटी फर नेपाल भएपछि बल्ल हाइड्रो पावरको भन्ने भएर लेखा।
ए अब यस्तो हो, तपाईँको मिल्छ त्यो त यस्तो हो नि त, के अरे पानी भनेपछि चाहिँ के हुन्छ, बहुउद्देश्य मल्टिपर्पज प्रोजेक्ट्स भनेर कन्स्ट्रक्सन भइरहेछ नि अहिले, हो कि होइन, भेरी बबाई होइन, यस्तो यस्तो त्यो भनेको चाहिँ हाइड्रो पावरको लागि पनि युज हुन सक्यो होइन, अनि इरिगेसनको लागि पनि युज हुन सक्यो।
लागि पनि
कम्बाइन गरेर चाहिँ अहिले चाहिँ वाटरको चाहिँ मल्टी युज गर्न सकिन्छ, मल्टी युज गर्नुपर्छ भन्ने तरिकाले चाहिँ अहिले नेपालको कन्टेक्स्टमा चाहिँ के अरे भेरी बबाईको होइन, अनि अर्को सुनकोशी मरिन पनि हो क्या सायद, मल्टिपर्पजै हो कि जस्तो लाग्छ होइन। यिनीहरू चाहिँ उस भइरहेछन्, मिल्यो त्यो तपाईँले इरिगेसनको लागि युज गर्नु सकिन्छ भन्ने पनि मिल्यो नि।
वाटर सप्लाई गर्दाखेरि अलिकति
तपाईँको चाहिँ पहिला चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मेन पहिला हाइड्रो इलेक्ट्रिसिटी निकाल्नु पऱ्यो हो कि होइन, अनि हाइड्रो इलेक्ट्रिसिटी निकालिसकेपछि त्यसको टेल रेसबाट आएको पानीलाई चाहिँ बल्ल इरिगेसनमा लानु पऱ्यो है। त्यसमा चाहिँ अब इरिगेसनमा गइसकेपछि पानी आउँछ भन्ने त हुँदैन होइन, त्यस्तो भयो। मिल्न चाहिँ मिल्यो, त्यो पानीलाई मल्टियुज गर्न सक्छु भन्न त पाइयो नि है।
खोलाले दिन्छ होला
त्यही त मेन भनेको चाहिँ मल्टियुजै गर्ने भनेपछि पहिला चाहिँ हाइड्रो इलेक्ट्रिसिटी भएर अनि गर्नु पऱ्यो।
त्यहाँदेखि हामीले खोलालाई पनि फेरि ब्याक दिनुपर्ने हुन्छ नि त।
ल है त, भनेको चाहिँ हाइड्रो पावर माथि प्रोडक्सन गर्ने, अनि टेल रेसमा आइसकेपछि तल तराई एरिया छ अथवा चाहिँ त्यस्तो इरिगेट गर्नुले एरिया छ भने चाहिँ अनि त्यसलाई चाहिँ उस गर्न सकियो है त। ल अब कम्पेयर आरओआर, पिकिङ आरओआर यो भनेको छ होइन। अब यो के हो त, आरओआर भनेको के हो भनेको चाहिँ त्यसमा स्टोरेजको प्रोभिजन हुँदैन। पिकिङ आरओआर भनेको चाहिँ एकदम धेरै स्टोरेज चाहिँ हुँदैन, तर त्यहाँ चाहिँ भनेको चाहिँ सानो एउटा के अरे दिनको एउटा दिनको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको म्याक्सिमम् पिक लोडलाई चाहिँ इन्कर्पोरेट गर्ने तरिकाले चाहिँ थोरै सानो एउटा चाहिँ स्टोरेज गराएको हुन्छ होइन।
ड्याम पानीको रेजर्भर
त्यसमा चाहिँ नर्मल्ली के हो प्रिन्सिपल वर्किङ मेकानिजम भनेको चाहिँ दिनभरि नर्मल प्रोडक्सन भइरहेको छ, अलिकति चाहिँ पानी जम्मा भइरहेको हुन्छ होइन, अलिकति त्यता पनि स्टोर भइरहेको हुन्छ र जुन बेला चाहिँ ठ्याक्कै एकदमै तपाईँको पिक टाइम हुन्छ त्यो बेलामा चाहिँ त्यो पोखरीबाट पनि पानी ल्याएर चाहिँ हामीले चाहिँ हाइड्रो इलेक्ट्रिसिटी प्रोडक्सन गर्न सकियो। र पम्प स्टोरेज भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ पिकिङ स्टोरेजमा चाहिँ अब हाम्रो चाहिँ नेचुरल नै हुन्छ सबै होइन। पम्पमा चाहिँ दुईवटा रिजर्भर हुन्छ यस्तो यस्तो टाइपको होइन। अनि के हुन्छ त भन्दाखेरि चाहिँ नर्मल कन्डिसनमा दिनमा चाहिँ अब यहाँ दिनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो पानी युज गरेर चाहिँ यहाँ हाइड्रो पावर प्लान्ट होला होइन, यो टेल रेस भयो, टेल रेसबाट चाहिँ यहाँ गएर पानी जम्मा हुन्छ। दिनमा चाहिँ यो रिजर्भरबाट यहाँ चाहिँ हामीले चाहिँ इलेक्ट्रिसिटी निकालिन्छ होइन। अनि रातिमा चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ रातिमा त बिजुली सस्तो हुन्छ होइन, रातिको टाइममा चाहिँ बाहिरको बत्ती युज गरेर यो पानीलाई चाहिँ पम्प गरेर यहाँ राखिन्छ होइन। अनि फेरि हाम्रो नर्मल टाइममा चाहिँ फेरि त्यसलाई चाहिँ इलेक्ट्रिसिटी प्रोडक्सन गरिन्छ। त्यो भनेको चाहिँ हाम्रो पम्प स्टोरेज हो क्या है। यो जेनरली अब रातिमा अथवा चाहिँ अब रातिमा भने पनि भयो, के अरे पम्पिङ गर्ने त जेनरली रातिमै अथवा चाहिँ जुन चिप इनर्जी मेथड हुन्छ नि हो त्यसरी नै गरिन्छ। अब तपाईँको प्रोडक्सन भनेको चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पिक लोडको टाइममा प्रोडक्सन गर्न सकियो अथवा जतिखेर आवश्यक पर्छ त्यतिखेर चाहिँ हामीले प्रोडक्सन गर्न सकिन्छ होइन। त्यही छ है। मेन अब तपाईँले पढिहाल्नुहुन्छ होइन, केही यहाँ मैले त्यस्तो एक्सप्लेन गर्नुपर्ने कुनै टपिक छ जस्तो लाग्दैन, तपाईँले हेरिहाल्नुहुन्छ यो त है। ल अब किन आरओआर नै चाहिँ बढी मोर कमन छ नेपालमा in comparison to storage based product भनेको छ, के अरे स्टोरेज बेस्ड प्रोजेक्ट्स भनेको छ होइन। यसमा चाहिँ अब दुईवटा कन्डिसन सोधेको थियो, एउटा टेक्निकल र अर्को भनेको जियोग्राफिकल कन्स्ट्रेन्ट चाहिँ के हुन्छ भनेर सोधेको छ होइन। तपाईँको चाहिँ टेक्निकल्ली चाहिँ के भयो भन्दाखेरि चाहिँ स्टोरेज बेस्ड हुनको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा फ्ल्याट ल्यान्ड, नेपाल भनेको माउन्टेनियस भइसकेपछि फ्ल्याट ल्यान्ड एभाइलेबल भएर टेक्निकल्ली अलिकति पोसिबल भएन भन्छ होइन। अर्को भनेको सेडिमेन्ट लोड, सेडिमेन्ट लोड भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको रिजर्भरमा चाहिँ के हुन्छ, सेडिमेन्ट डेपोजिट हुन्छ हो कि होइन। सेडिमेन्ट डेपोजिट भइसकेपछि र नेपालको जुन जियोग्राफी छ त्यो भनेको अलिक बढी इरोडेबल टाइपको छ के होइन। अनि बढी इरोडेबल भनेको भर्खर यङ माउन्टेन्स भन्छ नि त नेपालको पाहाडहरूलाई होइन। अनि भर्खर भर्खर फर्म भएको माउन्टेन्स पनि भयो, सजिलै इरोड हुने भइसकेपछि एकदमै बढी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेडिमेन्ट्सहरू चाहिँ लिएर जान्छ पानीले। अब हामीले चाहिँ स्टोरेज बेस्ड हाइड्रो पावर के अरे उस गर्ने हो भने चाहिँ त्यो सेडिमेन्ट्सहरू चाहिँ हाम्रो चाहिँ जुन रिजर्भर हुन्छ स्टोरेजमा होइन, त्यहाँ गएर डिपोजिट गरेर त्यो रिजर्भरको चाहिँ हाम्रो जुन क्यापेसिटी हुन्छ भोल्युम त्यसलाई चाहिँ चाँडो घटाउँछ क्या होइन। त्यही भएको भएर पनि यो उस भनेको छ। अर्को सेस्मिक रिस्क भनेको चाहिँ अब नेपालमा कतिवटा फल्ट एरिया चाहिँ मेजर त तिनवटा फल्ट जोन ऊ चाहिँ मेन के अरे एमबिटी, अनि त्यसपछि मेन सेन्ट्रल, मेन फ्रन्टल होइन, के के भन्ने छन् हो कि होइन। अनि त्यो भनेको चाहिँ मेजर सेस्मिक एरियामा छ नि त हो कि होइन। त्यही माथि अब हामीले चाहिँ hydro power storage based hydro power चाहिँ गर्ने हो भने ठुलो ठुलो ड्याम कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। भुइँचालो आएर के हो के अरे ड्याम भत्काइदियो भने के हुन्छ, त्यसको डाउन स्ट्रिममा त हाम्रो चाहिँ एउटा ठुलो उस पक्ष पुग्छ हो कि होइन। हो त्यो हिसाबले रिस्क, त्यो हिसाबले पनि के छ भन्दाखेरि चाहिँ टेक्निकल्ली चाहिँ स्टोरेज बेस्ड प्रोडक्ट चाहिँ अलि के अरे प्रोजेक्ट्सहरू चाहिँ अलिकति लेस फिजिबल छ नेपालको कन्टेक्समा भन्ने भयो होइन। अब जियोग्राफी भनेको पनि अब त्यही लेखेको छ होइन, हेर्नु तपाईँले यो मैले एक्सप्लेन गर्नु पर्दैन होला सायद। त्यही हो, यो के हो भने अन्त कन्क्लुजन होइन, त्यति छ। तपाईँले पनि यही अनुसारले यसरी लेख्नु भने भइहाल्छ है त। ल
पिडिएफ।
पिडिएफ भन्दा पनि यस्तो हो कि मेन पिडिएफ दिने भन्ने कुरो थियो, तर पिडिएफ दिने हो भने तपाईँले लेख्नुहुन्न हो कि होइन। पिडिएफ छ के अरे किन लेख्नु पऱ्यो भन्नुहुन्छ होइन। त्यही भएको भएर चाहिँ भिडियो चाहिँ आउँछ होइन, पज गरेर हेर्न पऱ्यो, पढ्न पऱ्यो क्या भन्नु होइन, त्यही त है।
पज गरेर पढ्नु पऱ्यो, आफै पनि थाहा
ल अब define the term prime coat, tack coat, seal coat and state in brief the classification of road maintenance activities in Nepal. अब कसले लजिकल भन्नुहुन्थ्यो, अब यो अलिकति एप्लिकेबल टाइपको क्वेसन, एप्लिकेसन टाइपको क्वेसन है यो चाहिँ। तपाईँले के अरे एप्लिकेसन टाइप क्वेसन भयो चाहिँ है। अब सुरुको त एप्लिकेसन भन्ने, पछाडिको चाहिँ अलिकति थाहा पाउनुपर्छ। प्राइम कोट, ट्याग कोट र सिल कोट भनेको के हो? अब कसैले काम गर्नु छ भने त यो सजिलो क्वेसन भइहाल्यो होइन, काम नभएकोलाई चाहिँ अलिकति गाह्रो हुन्छ। प्राइम कोट भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको जेनरली पिच हुन्छ नि, पिच गर्नुभन्दा अगाडि चाहिँ के हुन्छ भन्दाखेरि बेसमा चाहिँ हामीले त्यहाँ त्यसको जुन बेसमा चाहिँ के हुन्छ, बेसको सर्फेस त भोइड्सहरू हुन्छ होइन, त्यो भोइड्सहरूलाई फिल गर्नको लागि चाहिँ बिटुमिनमा चाहिँ हामीले केरोसिन कटर हालेर होइन अलिकति पातलो जस्तो बनाएर चाहिँ के गरिन्छ भन्दाखेरि स्प्रे गरिन्छ क्या होइन। हो त्यही भनेको चाहिँ प्राइम कोट हो। त्यो भनेको चाहिँ हाम्रो पोर्सहरू सिल गर्नलाई लुज पार्टिकल्सहरू छ भने चाहिँ बाइन्ड गर्न। मेन पर्पोज भनेको चाहिँ मेन भनेको चाहिँ यो दुईवटा मात्रै, दुईवटा है। यो एडेजन पनि गर्छ, तर मेन भनेको चाहिँ हाम्रो प्राइम कोटको काम भनेको चाहिँ कुनै लुज पार्टिकल छ भने त्यसलाई बाइन्ड गर्ने, र अर्को भनेको चाहिँ त्यहाँ भएको पोर्सहरू चाहिँ फिल गर्नलाई बेस कोर्सको चाहिँ। अनि ट्याक कोट भनेको अब बुझ्नु है यो, ल यो बेस कोर्स भयो, बेस कोर्स भइसकेपछि चाहिँ हामीले चाहिँ यहाँ एक लेयर चाहिँ प्राइम कोट गरिन्छ। यो प्राइम कोट गरिसकेपछि के हुन्छ नि, यो बेसमा भएको पोर्सहरू चाहिँ सबै चाहिँ के गर्छ भन्छ फिल भएको हुन्छ क्या। यो प्राइम कोटमा चाहिँ जेनरली के हुन्छ भन्दाखेरि बिटुमिन प्लस कटर, कटर भनेको चाहिँ केरोसिन, यसमा हामीले एमसी 30 अथवा एमसी 70 यो प्रोडक्ट चाहिँ युज हुन्छ जेनरली है यसमा होइन। प्राइम कोटमा के भयो भन्दाखेरि चाहिँ बेस कोर्स हो, बेस कोर्समाथि चाहिँ हामीले चाहिँ यो पोर्सहरू फिल गर्नलाई चाहिँ यसरी एउटा प्राइम कोट गरिन्छ। अनि प्राइम गरिसकेपछि चाहिँ ट्याक कोट हाल्ने हो कि। ट्याक भनेको चाहिँ तपाईँको बिटुमिन प्लस कटर नै हुन्छ हुन चाहिँ है यसमा पनि होइन। अब यसमा यो भनेको जेनरल तपाईँको कति हुन्छ भने कटरको पर्सेन्टेज भनेको लगभग 35-40 अथवा 45 यस्तो यस्तो रेन्जमा हुन्छ होइन। कटर भनेको चाहिँ तपाईँको 65% बिटुमिन अथवा चाहिँ 60% बिटुमिन, 55% बिटुमिन र अरू केरोसिन हुन्छ। र यसमा भनेको चाहिँ कस्तो हुन्छ भने कटर भनेको चाहिँ जम्मा 10, म्याक्सिमम भनेको 10% जाला कटर होइन, त्योभन्दा बढी जाँदैन। यसमा युज हुने भनेको चाहिँ हाम्रो एमसी 3000 यस्तो टाइपको प्रोडक्टहरू चाहिँ भनेको जस्ट बिटुमिन प्लस कटरलाई यो यहाँ उस सम्झौँ न 30 र 70 भयो भने प्राइममा हुँदो रहेछ, 3000 भयो भने चाहिँ उसमा हुँदो रहेछ भनेर सम्झिनु। के भयो भन्दाखेरि चाहिँ बेसमाथि चाहिँ हामीले के गर्यो, प्राइम गरियो होइन, त्यो पोर्सहरू सब फिल भयो। अब ट्याकोटले भनेको चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ यो बिटुमिन प्लस यो कटरलाई चाहिँ फेरि यहाँ के गरिन्छ भन्दाखेरि स्प्रे गरिन्छ फेरि के, पहिला प्राइम कोट हालियो, प्राइम कोट हालेपछि यो ट्याक हालियो, ट्याक हालिन्छ होइन, भनेको फेरि अर्को लेयर एउटा यो लेयर यहाँ बस्यो होइन। अनि यो लेयर बसिसकेपछि बल्ल माथिबाट चाहिँ हामीले चाहिँ के पिच हालिन्छ क्या। त्यो पिच भइसकेपछि मेन काम के भयो त भन्दाखेरि चाहिँ अब यो प्राइम कोटले चाहिँ यहाँ तल भएको पोर्सहरू फिल गरेको थियो होइन। अब यो ट्याकले चाहिँ के गर्ने भयो, यो सर्फेस र यो सर्फेसलाई चाहिँ बोन्डिङ, यो सर्फेस भनेको बेस कोर्स र त्यो माथि आउने भनेको चाहिँ के भयो हाम्रो बिटुमिनको कोर्स हुन्छ, त्यसलाई चाहिँ के गर्छ बोन्ड गर्ने काम गर्ने भयो क्या। मेन भनेको चाहिँ बोन्डिङ गर्ने हो यो है, यसको काम भनेको। अरू त भइहाल्छ। अब यसरी चाहिँ पिच गर्ने काम चाहिँ त्यो भयो। अब सिलकोट भनेको के हो? सिलकोट भनेको चाहिँ जेनरली हाम्रो चाहिँ ओपन ग्रेडेड भन्ने चाहिँ सुन्नु आएकै सुन्नु आएन। ओपन ग्रेडेड र क्लोज ग्रेडेड भनेको, ओपन ग्रेडेडमा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ जुन के अरे एग्रिगेटहरू हुन्छन् नि, त्यो एग्रिगेट भनेको चाहिँ जेनरली सिङ्गल साइज जस्तो हुन्छ कि होइन। तपाईँको चाहिँ अल इन एग्रिगेट भयो भने चाहिँ के हुन्छ, त्यो सबै टाइपको एग्रिगेटहरू हुन्छ अनि त्यहाँ भोइड्स कम हुन्छ होइन। अनि ओपन ग्रेडेड भइसकेपछि सिङ्गल साइज एग्रिगेट हुने भयो, भोइड्स फिल नहुने भयो। भनेपछि ओपन ग्रेडेड एग्रिगेटमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पानी चाहिँ इन्फ्लेट हुने चान्स हुन्छ नि त, हो कि होइन। अनि त्यस्तो ओपन ग्रेडेड कन्स्ट्रक्सन छ भने हामीले पिच गऱ्यौँ, तर के गर्यो ओपन ग्रेडेड एग्रिगेट टाइपको पिच गऱ्यौँ भने त के हुन्छ, त्यहाँबाट त पानी छिर्छ हो कि होइन। त्यो भोइड्सहरू त फिल भएको छैन नि त, पानी छिर्छ। पानी छिरिसकेपछि अब त्यसले पेमेन्टलाई बिगार्न सक्ने भयो। त्यही भएको भएर चाहिँ हामीले ओपन ग्रेडेड कन्स्ट्रक्सन गऱ्यो भने चाहिँ ओपन ग्रेडेड पिचमाथि चाहिँ हामीले चाहिँ एउटा सिल कोट चाहिँ लगाइन्छ क्या। त्यो सिल कोट भनेको जेनरली चाहिँ स्यान्ड र हामीले भनेको चाहिँ फाइन एग्रिगेट अथवा स्यान्ड र बिटुमिनलाई चाहिँ भुटेर होइन, अनि त्यो माथि चाहिँ त्यो के अरे ओपन ग्रेडेड कन्स्ट्रक्सनमा चाहिँ हामीले चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ अप्लाई गर्ने हो।
ग्रेडमा हालिन्छ नि
हजुर, क्लोज ग्रेडेड भइसकेपछि सिलकोट पर्दैन, यो मेन ओपन ग्रेडेड कन्स्ट्रक्सनमा मात्र हालिन्छ सिलकोट होइन। सिलकोट भनेको चाहिँ तपाईँको जेनरली स्यान्ड र तपाईँको स्यान्ड अथवा स्टोन डस्टलाई गर्दा पनि हुन्छ होइन, त्यही भएर फाइन एग्रिगेट लेखायो। स्यान्ड अथवा स्टोन डस्ट र बिटुमिन बाइन्डरलाई चाहिँ भुट्ने, अनि त्यसपछि क्लोज ग्रेडेड कन्स्ट्रक्सनमाथि चाहिँ हामीले चाहिँ अप्लाई गर्ने हुन्छ। अनि अर्को अब पर्पोज भनेको चाहिँ त्यही भयो, त्यो भनेको चाहिँ क्र्याक्सहरू सिल गर्ने अथवा चाहिँ पानी चाहिँ इन्फ्लेट गर्न उस गर्ने अथवा चाहिँ रिस्टोर स्किड रेसिस्टेन्स भनेको छ होइन, त्यही भयो है त। ल, यसमा चाहिँ यो ओपन ग्रेडेड भन्ने यहाँ कुरा चाहिँ यहाँ चाहिँ छुटेछ, तर जेनरली चाहिँ हाम्रो ओपन ग्रेडेड कन्स्ट्रक्सनमा चाहिँ युज हुन्छ है। तपाईँलाई चाहिँ डिफ्रेन्स बिट्विन ओपन ग्रेडेड र क्लोज ग्रेडेड भनेर सोधिदिन पनि सक्छ होइन, त्यसको बारेमा पनि तपाईँले लेख्नु पऱ्यो है। अलि पानी कम पर्ने ठाउँहरूतिर चाहिँ ओपन ग्रेडेड गर्ने भने चाहिँ सस्तो हुन्छ क्या हामीलाई, त्यही भएर हो होइन। त पानी धेरै पर्ने ठाउँमा त हामीले क्लोज ग्रेडेडतिरै जानुपर्छ है त। ल, अब
त्यत्तिकै छोडे आउला हो सर, ओपन ग्रेडेड भने
हजुर,
त्यो गिट्टीहरू माथिबाट त्यत्तिकै छोडे हुन्छ नि।
ए होइन, त्यो त्यो भनेको डिबिएसटी त्यो भनेको सर्फेस ड्रेसिङ हो त्यो होइन, त्यो पढ्नु होला यहाँ होइन। त्यो गिटीहरू छोड्नेलाई सर्फेस ड्रेसिङ भन्छ। ओपन ग्रेडेड भनेको चाहिँ तपाईँको भुटेरै हाल्ने हो हुन चाहिँ होइन, त्यो जिराहरूलाई चाहिँ भट्टीमा हालेर भुटेरै हो हाल्ने हाल्न चाहिँ, तर त्यसमा चाहिँ स्टोन डस्ट हुँदैन क्या। तपाईँको चाहिँ क्लोज ग्रेडेडमा चाहिँ जिरा हुन्छ, जिरामा चाहिँ स्टोन डस्ट र सँगै त्यसलाई सँगै भुटेर हालिन्छ। यसमा चाहिँ ओपन ग्रेडेडमा चाहिँ पहिला जिरा मात्र भुटेर हाल्ने अनि पछि चाहिँ माथिबाट चाहिँ अब स्टोन डस्ट छुट्टै हाल्ने भन्ने बुझ्नु न। त्यो गिटी माथिबाट छर्ने भनेको चाहिँ त्यो सर्फेस ड्रेसिङ भन्छ त्यो भनेको चाहिँ।
र बालुवाहरू पनि छर्किन्छ, यो अब त्यो यसमा पऱ्यो क्या।
हजुर बालुवा छर्किने हो त केसमा पऱ्यो ल। भुटेर के अरे बालुवा र के अरे त्यो अलकत्रालाई भुटेर हाल्छन् नि, छर्कन्छन् नि, हो त्यसमा पऱ्यो है। जेनरली उसहरूले गर्छन् के अरे नगरपालिकाहरूले गाउँपालिकाहरूले गर्लान् अलिअलि होइन, नत्र अहिले त्यस्तो धेरैले चाहिँ गर्दैनन् यो चाहिँ। ल
यो भनेको टाइप लेख्नु त भने होइन सबै यो।
हजुर टाइप्स अफ मेन्टेनेन्स जेनरली नेपालमा यस्ता हुन्छन् भनेर थाहा पाउनु पऱ्यो तपाईँहरूले है। नेपालमा चाहिँ नेपाल होइन इन्टरनेसनल्ली नै यस्तै टाइपको मेन्टेनेन्स युज हुन्छ हुन चाहिँ। अब टाइप्स अफ मेन्टेनेन्स भन्दा पनि अब तपाईँको क्वेसनलाई एन्सर दिँदाखेरि चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ थाहा नभयो भने पनि के हुन्छ नि, क्वेसन जसरी सोध्यो त्यसरी दिनु पऱ्यो नि त तपाईँले। अब जस्तै यही क्वेसनमा चाहिँ अब state in brief the classification of road maintenance activities in Nepal भनेर सोधिसकेपछि तपाईँलाई थाहा छैन अरे होइन नेपालमा कुन कुन युज हुन्छन् भनेर, तर different types of road maintenance मात्र लेख्न भएन कि नेपालमै युज हुने थाहा नभयो भने पनि कोही एन्सर ढाल्दाखेरि त यो क्वेसनको आधारमा ढाल्नु पऱ्यो नि त होइन। हो त्यसरी भन्न खोजेको कि मैले है। तपाईँलाई थाहा नभएको भए पनि नेपालमा चाहिँ यो यो युज हुन्छन् भन्ने अनि टाइप्स अफ मेन्टेनेन्सकै बारेमा डिस्क्राइब गर्ने होइन। अब यो routine maintenance, recurrent maintenance, periodic maintenance होइन, इमर्जेन्सी यस्तो टाइपको हुन्छन्। रुटिन भनेको चाहिँ के भन्दाखेरि दिनदिनै तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ होइन, यो हाइवेहरूमा चाहिँ के अरे यो के अरे हाम्रो चाहिँ सडक विभाग लेखेको चाहिँ ज्याकेट ल्याएर होइन, अनि बाटोहरू सफा गरेको, झारहरू च्यातेको होइन, कतिजनाले ख्याल गर्नुभएको छ हो। तिनीहरूले त्यो काम गरेको भनेको चाहिँ रुटिन मेन्टेनेन्सको काम गरेको कि उनीहरू चाहिँ रुटिन दिनदिनै जान्छन् त्यहाँ गएर के अरे रोडको चाहिँ साइडमा चाहिँ झारपातहरू छ भने चाहिँ त्यो झारपातहरू चाहिँ उखल्छन् होइन। अनि त्यसपछि कुनै पटोल्सहरू आएछ भने त्यो पटोललाई चाहिँ अरू उनीहरूले त्यस्तो केही गर्दैन, उनीहरूले भनेको चाहिँ माटो ल्याउँछन्, माटोले चाहिँ फिल गर्छन्, ढुङ्गा हालिदिन्छन् होइन। हो त्यस्तोहरू सिम्पल टाइपको मान्छेले सिम्पल टाइपको। अनि त्यसपछि अनि नालीहरू के अरे नालीहरू ब्लक भएको छ भने चाहिँ आफैले बेल्चाहरू युज गरेर सानो टाइपको पनि हुन्छ नि, ठुलो अब पहिरै आएछ भने त तिनीहरू सक्दैनन्, त्यो भनेको इमर्जेन्सीतिर जान्छ। तर सानो नालीहरू ब्लक भएको छ भने त्यो नालीहरू सफा गर्ने हो त्यस्तो कामहरू गर्छन् क्या। यहाँ त्यही लेखाएको छ है, रेगुलरली गर्ने होइन, लो कस्ट हुन्छ यो, क्लिन ड्रेन, कलभर्ट सोल्जर, पटोलहरू प्याचिङ गर्ने, vegetation control, replacing damage sign, त्यो भयो होइन। रिकरेन्ट भनेको चाहिँ रिकरेन्ट मेन्टेनेन्स भनेको चाहिँ अब तपाईँले न्युजहरूमा सुन्नु होला होइन, के अरे दसैँभन्दा अगाडि चाहिँ बाटोहरू सबै पटोल फ्री बनाउने भनेर निर्देशन के के गरिरहेको हुन्छन् होइन।
बनाएको पुल अस्ति भर्खर झापातिर भएको हो।
अनि हो त्यस्तो बेलामा चाहिँ हामीले चाहिँ हाम्रो उसमा चाहिँ के छ भन्दाखेरि चाहिँ रिकरेन्ट मेन्टेनेन्सको चाहिँ एउटा साइकल छ क्या होइन।
प्याट्रोल्सहरू पुर्ने।
वर्षमा चाहिँ दुईचोटि, जेनरली 6-6 महिनामा अथवा चाहिँ सर्टेन टाइम इन्टरभलमा गर्ने भन्ने हुन्छ। हाम्रो नेपालमा चाहिँ वर्षमा दुईचोटि गर्ने भन्ने छ क्या होइन। रिकरेन्ट मेन्टेनेन्स भनेको चाहिँ एउटा चाहिँ हाम्रो ट्याक्क असार सकिसकेपछि साउनमा ठेक्क लाउने, अनि भदौ असोज कार्तिक काम गर्ने होइन। अनि त्यसपछि फेरि सेकेन्ड साइकल भनेको चाहिँ पुसमा ठेक्क लाउने, अनि त्यसपछि वैशाख जेठतिर चाहिँ काम गर्ने हो, त्यस्तो साइकल हुन्छ होइन। त्यो भनेको चाहिँ त्यसमा रिकरेन्टमा चाहिँ त्यही पटोल्सहरू आएछन् भने चाहिँ त्यहाँ चाहिँ अब बिटुमिनै लगाएर प्याचिङ गर्नु पऱ्यो क्या, बिटुमिन अथवा त्यो उस लगाएर होइन, हो त्यस्तो हुन्छ क्या। यसमा चाहिँ सोल्जर रिपेयरहरू गर्ने, सिजनल ड्यामेजहरू, क्लियरिङ ल्यान्डस्लाइडहरू भयो होइन, प्याचिङहरू हो, त्यस्तोहरू कामहरू चाहिँ गर्छन् कि रिकरेन्ट मेन्टेनेन्समा। अब पिरियडिक मेन्टेनेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो भनेको अलिकति लङ्गर इन्टरभल हुन्छ यसमा चाहिँ। भनेको चाहिँ अब नेपालको कन्टेक्स्टमा चाहिँ अब पिरियडिक तपाईँलाई यो ठ्याक्कै टेक्निकल टर्महरू थाहा हुँदैन होइन। हाम्रो चाहिँ एउटा सफ्टवेयर नै हुन्छ, त्यसले चाहिँ ठ्याक्क एसटिआई इन्डेक्स, आइआरआई भ्यालुहरू होइन, अनि हो त्यसको आधारमा चाहिँ कुन बाटोलाई चाहिँ पिरियडिक मेन्टेनेन्स गर्नुपर्छ भनेर दिन्छ होइन। तर अब त्यो त्यति डिटेलमा लेख्नु चाहिँ पर्दैन। जेनरली चाहिँ सर्टेन टाइम इन्टरभल 4 देखि 7 वर्षको इन्टरभलमा चाहिँ हामीले चाहिँ बाटोलाई चाहिँ पिरियडिक मेन्टेनेन्स गर्नुपर्छ। पिरियडिक भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब जस्तै तपाईँले मेन हाइवेहरूमा देख्नु होला, कहीँ कहीँ कुनै कुनै ठाउँमा चाहिँ सानो सानो टालो मात्र लाउँछन् होइन, अनि कुनै कुनै ठाउँमा चाहिँ सर्लक्कै पुरै ओभरले हान्छन् हो कि होइन। हो त्यो जुन सर्लक्कै ओभरले हानिन्छ नि, हो त्यो ओभरले हान्नु भनेको चाहिँ पिरियडिक मेन्टेनेन्स हो क्या होइन। अनि अब त्यो सर्लक्कै पिच हान्छन् अथवा चाहिँ अघि एकजनाले भन्नुभएको थियो त्यो गिटी मात्र छर्कन्छन्। अनि मेन हाइवेहरूमा चाहिँ नयाँ होइन कि पहिले गाडी चलिरहेको थियो, पिच भइरहेको थियो, तर त्यो पिच भइरहेको बाटोमा पनि के गरिदिन्छन् भन्दाखेरि चाहिँ के अरे बिटुमिन छर्केर अनि गिटी छरिदिन्छन्। त्यो भनेको चाहिँ रिसिलिङ भन्छ त्यसलाई होइन। त्यो पनि एउटा पिरियडिक मेन्टेनेन्सकै हो। सो रिसिलिङ अथवा रिसर्फेसिङ भनेको ओभरले भयो। स्ट्रेन्थनिङ अफ पेमेन्ट भनेको नि ओभरले नै गर्ने भन्ने हो होइन। त्यो भनेको चाहिँ हाम्रो पिरियडिक मेन्टेनेन्स भयो, इन्टरभल भनेको त्यो भयो। अर्को इमर्जेन्सी मेन्टेनेन्स भनेको चाहिँ तपाईँको अब मनसुनको एरियामा पहिरो गयो, अब बाटो खुलाउनु पऱ्यो, त्यो ल्यान्डस्लाइडहरू चाहिँ हटाउने हो, त्यस्तो कामहरू भनेको चाहिँ इमर्जेन्सी भयो। अब कुनै कुनै ठाउँमा चाहिँ कलभर्टहरू बगाइदेला, पुलहरू बगाइदेला, डाइभर्जन के अरेहरू बनाउने होइन, हो त्यस्तोहरू काम भनेको चाहिँ हाम्रो इमर्जेन्सी मेन्टेनेन्स अन्तर्गत आउँछ। अब यो भनेको चाहिँ स्पेसल मेन्टेनेन्स भनेको चाहिँ अब जुन अघि आएन नि हो त्यो बाहेक अरू अरू मेन्टेनेन्सहरू अन्तर्गत ब्रिज रिपेयरहरू, स्लोप स्टेबलाइजेसनहरू, ड्रेनेज इम्प्रुभमेन्टहरू होइन, हो त्यस्तो टाइपको चाहिँ
जस्तै एउटा कुनै एउटा पोलिटिकल रिजनहरू हुन्छ नि, जस्तै अब कुनै अरू प्रेसिडेन्टहरू भिजिट गरिरहेको छ भने हामी
हो त्यस्तो पनि स्पेसल मेन्टेनेन्स अन्तर्गत पऱ्यो होइन। हो त्यस्तो इमर्जेन्सी होइन, स्पेसल मेन्टेनेन्स।
इमर्जेन्सीमा पर्छ,
इमर्जेन्सी भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ
नेचुरल डिजास्टर
डिजास्टर अथवा त्यसले चाहिँ भेहिकलको फ्लोलाई नै स्टप गराइदिन्छ क्या होइन। हो त्यस्तो ठाउँमा बेलामा चाहिँ मेन्टेनेन्स गर्नु पऱ्यो भने इमर्जेन्सी भयो, त्यो भयो है। ल, टेम्परेचर स्ट्रेसेसले चाहिँ रिजिड पेमेन्टलाई चाहिँ कसरी एफेक्ट गर्छ, explain the concept of warping stress. र यो अलिकति लजिकल टाइपको क्वेसन छ होइन, इक्जाममा सोध्या छ पनि जस्तो लाग्छ होइन, ठ्याक्कै इक्जामकै क्वेसन चाहिँ होइन, तर यो स्ट्रेसेसहरू रिजिड पेमेन्टमा स्ट्रेसेसहरूको बारेमा चाहिँ सोधिरहेको छ क्वेसन चाहिँ है। ल, अब टेम्परेचरको कारणले रिजिड पेमेन्टमा चाहिँ स्ट्रेसेसहरू कसरी एफेक्ट गर्छ भनेको छ। अब के के स्ट्रेसेसहरू आउँछ तिनले चाहिँ कसरी एफेक्ट गर्छ त्यसको बारेमा त्यसरी एक्सप्लेन गरे होइन। अब यो सुरुमा चाहिँ के भने भन्दाखेरि चाहिँ वार्पिङ र कर्लिङ स्ट्रेस भनेको के हो भने अब त्यो तपाईँलाई कतिको थाहा छ होइन। अब वार्पिङ भनेको चाहिँ कस्तो हो थाहा छ कसैलाई?
साइडहरू माथि जाने, बिचको ठुस्ने भन्ने छ,
कसरी हुन्छ
माथिबाट लोड लाग्ने।
वार्पिङ स्ट्रेस भनेको? टेम्परेचरको कारणले भने लोड लाग्ने भन्नुहुन्छ तपाईँले फेरि। ल अब बुझाउँ है त, यो त्यो म त्यति धेरै एक्सप्लेन गर्दिनँ होइन, यति बुझाउँछु अनि अरू चाहिँ तपाईँलाई त। ल के हुन्छ भन्दाखेरि चाहिँ यो वार्पिङ अर कर्लिङ स्ट्रेस चाहिँ कसरी आउँछ त भन्दाखेरि अब के हुन्छ डे टाइममा हेरौँ है त। दिउँसो चाहिँ के हुन्छ, यो कङ्क्रिटको सर्फेस हो, यो माथि चाहिँ के हुन्छ टेम्परेचर हाई हुन्छ क्या होइन, तल के हुन्छ लो हुन्छ हो क्या होइन।
ठ्याक्कै उल्टो
अब के हुन्छ यो हाई भएको टेम्परेचरमा चाहिँ के हुन्छ, यो के हुन्छ एक्सप्यान्ड गर्नु खोज्छ हो क्या होइन, यो यहाँ जान खोज्ला।
एक्सपान्ड
अब यो त यसको त लो छ, अब कन्ट्र्याक्ट होला अथवा चाहिँ योभन्दा चाहिँ के हुन्छ कम हुन खोज्छ, कम एक्सप्यान्ड हुन्छ हो क्या होइन। भनेपछि के भयो यो चाहिँ के भयो यसरी बेन्ड भइदिन्छ कि। अब यो त हाम्रो फ्लेक्सिबल स्ट्रक्चर त होइन कि सिधा होस् होइन, एउटा रिजिड टाइपको हुन्छ। भनेपछि के हुन्छ यो यसरी भइदिन्छ क्या, यसरी कर्ल बेन्ड डाउन बेन्ड यसरी यस्तो यस्तो टाइपको सेप भइदिन्छ क्या। दिउँसोमा चाहिँ के भयो यस्तो भयो, रातिमा ठ्याक्कै उल्टो हुन्छ, किन भन्दाखेरि टेम्परेचर यहाँ चाहिँ लो हुन्छ, यहाँ कम्पेरिटिभली हाई हुन्छ, ठ्याक्कै उल्टो हुन्छ होइन। यस्तो कारणले आउने स्ट्रेसेसहरू भनेको चाहिँ तपाईँको चाहिँ temperature gradient within the slab thickness भनेको चाहिँ यो भनेको बुझ्नु है बुझ्नु होइन, यहाँ भनेको यहाँ टेम्परेचर हाई छ, यहाँ टेम्परेचर फरक छ, के भयो टेम्परेचरको डिफ्रेन्स भयो, डिफ्रेन्स भइसकेपछि के भयो difference with respect to length भनेको के हो ग्रेडियन्ट हो, हो कि होइन। भनेपछि के को एलोङमा भने स्ल्याबको थिकनेसको एलोङमा चाहिँ तपाईँको टेम्परेचर डिफ्रेन्स छ, त्यो टेम्परेचर डिफ्रेन्स अथवा टेम्परेचर ग्रेडियन्टको कारणले आउने स्ट्रेसेसहरू भनेको चाहिँ कर्लिङ अर वार्पिङ स्ट्रेस भयो होइन। अब यहाँ त्यही भने curls top surface heats up or cools faster than the bottom causing the slab to curl or warp भनेको छ होइन। यस्तो कारणले आउने स्ट्रेस भनेको चाहिँ वार्पिङ स्ट्रेस भयो। फ्रिक्सनल स्ट्रेसेस भनेको चाहिँ के हो भनेको चाहिँ अब यो यसको यो फ्रिक्सनल स्ट्रेस भनेको जेनरली यसको बटममा आउने स्ट्रेसेसहरू भयो होइन।
अब त्यो मुभमेन्ट रेसिस्ट गर्छ। एक्सपान्सन जोइन्ट र कन्ट्र्याक्सन स्ट्रेसेस भनेको चाहिँ यो एक्सपान्ड गर्दाखेरि चाहिँ अब फर इक्जाम्पल यहाँ चाहिँ तपाईँले जोइन्ट्सहरू राख्नुभएको छ भने त्यहाँ आउने स्ट्रेसेसहरू भनेको चाहिँ त्यो भयो होइन। अब यो भयो। अनि के भने भने वार्पिङ स्ट्रेस भनेको त्यही अघिकै कुरा भयो, त्यही लेख्ने हो है। अब वार्पिङ स्ट्रेस चाहिँ कसरी हुन्छ भनेको अब त्यही लेखेको छ। Warping stresses are the internal stress develop due to non uniform temperature distortion through the depth of concrete slab, त्यही भयो। एक्सप्लेनेसन हट कन्डिसनमा चाहिँ top surface expand more than bottom त्यो भनेको छ। कोल्ड कन्डिसनमा यस्तो हुन्छ भनेको छ, त्यही हो है त। यसको कारणले चाहिँ कम्प्रेसिभ टेन्साइल स्ट्रेसेसहरू आउँछ होइन। त्यही भएको भएर हामीले चाहिँ डिजाइन गर्दाखेरि चाहिँ त्यो लोडलाई पनि इन्कर्पोरेट गरेर डिजाइन गर्नुपर्छ भनेको छ है। ल यो यहीँ लेखेको छ, सकिहाल्नुहुन्छ। अब अर्को भनेको सबग्रेड फ्रिक्सन। सबग्रेड फ्रिक्सन भनेको चाहिँ के हो त भनेको चाहिँ जुन हाम्रो चाहिँ के अरे रिजिड पेभमेन्ट छ होइन, रिजिड पेभमेन्ट चाहिँ के हो, जुन सबग्रेडमा बस्छ होइन, त्यो रेसिस्टेन्स नै के हो भने सबग्रेड फ्रिक्सन हो होइन। जति धेरै सबग्रेड फ्रिक्सन हुन्छ, जति रेसिस्ट गर्न सक्छ त्यति त्यो सबग्रेड चाहिँ बलियो भन्ने हुन्छ। कम रेसिस्ट गर्न सक्यो भने चाहिँ कमजोर छ। त्यही भएको भएर चाहिँ डाइरेक्टली चाहिँ हाम्रो चाहिँ के अरे बियरिङ क्यापेसिटीसँग चाहिँ यो रिलेटेड भएको हुन्छ होइन। भनेको अब तपाईँले अब बियरिङ क्यापेसिटीसँग रिलेट गरिसकेपछि होइन, तपाईँले चाहिँ बियरिङ क्यापेसिटी कम भएको सोइलमा चाहिँ हामीले चाहिँ रिजिड पेभमेन्ट राख्ने हो भने चाहिँ के हुन्छ, अब हायर के अरे त्यो रेसिस्ट गर्न सक्दैन, त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ हायर थिकनेसको स्ल्याबहरू चाहिएला अरे होइन। डाइरेक्टली चाहिँ के भयो भने डिजाइनमा चाहिँ एफेक्ट गर्यो नि त, त्यही कुराहरू लेखेको छ है। त्यही हो। ल तपाईँले योहरू चाहिँ हेर्नु होला होइन। ल म चाहिँ अगाडि बढेँ।
यसमा यो डिफ्लेक्सनको कुरा आउँछ कि आउँदैन?
हजुर,
सबग्रेड फ्लेक्सनको केसमा डिफ्लेक्सनको कुरा आउँछ कि आउँदैन?
डिफ्लेक्सनको कुराहरू भन्नाले अब यस्तो हो, तपाईँले डिफ्लेक्सन कस्तो डिफ्लेक्सन भन्नु त मैले बुझिनँ। भनेको सेटलमेन्ट भन्नु खोज्नुभएको?
एउटा हजुर, त्यहाँ डेल्टा निकाल्ने फर्मुला छ नि, एच कम्प्रेस बाई के।
त्यही त, त्यो सेटलमेन्ट त्यो उस भयो भने त तपाईँको चाहिँ यदि सबग्रेड फ्रिक्सन भनेको चाहिँ कम छ भने चाहिँ के हुन्छ त भनेको चाहिँ सेटलमेन्ट बढी हुने भयो नि त, हो कि होइन? होइन, त्यो लेख्न पर्छै पर्दैन भन्नुभएको भने लेख्न सक्नुभयो होइन। अनि
त्यही लेखेको।
हुन्छ, त्यो लेख्न सक्नुभयो होइन, लेख्न मिल्छै मिल्दैन भन्ने कुरा चाहिँ त्यो चाहिँ लेख्नुभयो। अर्को भनेको चाहिँ तपाईँको चाहिँ सबग्रेड फ्रिक्सन चाहिँ कम छ भने चाहिँ के हुन्छ, डिफ्लेक्सन बढी हुन्छ नि त होइन। त्यो रिलेसन चाहिँ त्यस्तो हुने भयो त। ल अब what are the global environmental issue due to airport operation? Environmental issue, airport operate गर्दाखेरि चाहिँ के के इन्भाइरोमेन्टल इस्युजहरू आउन सक्छ, यो सिलेबसमा छ होइन। यसो सोधेको छ भने क्वेसन कुन चाहिँ कुनलाई हो, प्रदेशलाई हो कि सङ्घलाई हो कि के हो होइन, थाहा छैन। जस त्यहाँ चाहिँ अलि स्पेसिफिक भएर सोधेको छ कि यहाँ चाहिँ अलि जेनरल टाइपको छ, सबै टाइपको समस्याहरू के के हुनसक्छ भनेर छ यहाँ चाहिँ होइन। भनेको चाहिँ एयरपोर्ट अपरेसन गर्दाखेरि के के समस्या हुन्छ, एयर पोल्युसन होइन, एयर पोल्युसन त भइहाल्छ, किन भन्दाखेरि चाहिँ के हुन्छ, प्लेन मुभ छ, प्लेन मुभ भइसकेपछि ग्यासहरू आउँछ, त्यो हिसाबले चाहिँ एयर पोल्युसन हुने भयो होइन। अब ग्यासहरू पनि ग्रिन हाउस ग्यासेस आउँछ, त्यसको कारणले के हुने भयो, हाम्रो चाहिँ ग्रिन हाउस ग्यासेस भनेपछि ग्लोबल वार्मिङलाई चाहिँ कन्ट्रिब्युट गर्ने भयो, त्यही कुरा लेखेको छ। नोइज पोल्युसन भनेको चाहिँ नोइज पोल्युसन त अब एयरक्राफ्ट मुभ गर्दाखेरि चाहिँ होइन नोइज बढी आउँछ, त्यसको कारणले चाहिँ अब रेसिडेन्सियल एरिया नजिक नजिक भयो भने चाहिँ के हुन्छ, त्यसले एकदमै नेगेटिभली इम्प्याक्ट गर्छ, हस्पिटल एरिया नजिकै भयो भने पेसेन्ट्सहरूलाई चाहिँ एफेक्ट गर्छ, यस्तै कुराहरू लेख्नु पऱ्यो होइन। अनि त्यसपछि ल्यान्ड युज एन्ड हेबिटेट भनेको चाहिँ तपाईँको चाहिँ अब एयरपोर्ट बनाउनु पऱ्यो भने के हुन्छ, अब जस्तै हाम्रो निजगढमा त्यत्रो डिफोरेस्टेसन गर्नुपर्छ भनेको छ, त्यो कुराहरू भयो होइन। अनि अब त्यही कुराहरू अब डिफोरेस्टेसन गर्न सक्यो अथवा चाहिँ वेटल्यान्डहरू भएछ भने चाहिँ त्यो वेटल्यान्डहरू डिस्ट्रक्सन हुन्छ, बायोडाइभर्सिटीहरू लस हुन्छ भनेको छ। सोइल एन्ड वाटर पोल्युसन भनेको छ, भनेको चाहिँ तपाईँको चाहिँ अब के हुनसक्यो भन्दाखेरि चाहिँ अब त्यो एयरपोर्टबाट निस्केको वेस्टहरूले चाहिँ अब नियर बाई एरियाको होइन त्यहाँको चाहिँ सोइलहरूलाई पोल्युट गर्न सक्यो होइन, यस्तै कुराहरू चाहिँ त्यसले लेखाएको छ। अब कहिलेकाहीँ चाहिँ फ्युलहरू स्पिल भयो भने त्यसले पनि त सोइललाई अथवा चाहिँ तपाईँको पानीलाई चाहिँ के गर्न सक्यो भन्दाखेरि चाहिँ पोल्युट गर्न सक्यो होइन, यस्तै कुराहरू लेखाएको छ। र कन्क्लुजन चाहिँ तपाईँले यो चाहिँ लेख्नु पऱ्यो, त्यही हो है। यो भनेको यो कन्क्लुजन चाहिँ तपाईँले आफैले बनाउने, यो लेख्ने भन्ने पनि होइन, तपाईँले ट्याक्क बुझ्ने के हो त भनेको चाहिँ एयरपोर्टले चाहिँ यस्तो यस्तो कुराको कारणले चाहिँ नेगेटिभली इम्प्याक्ट गर्छ होइन हामीले, तर हामीलाई चाहिँ एयरपोर्ट चाहिने भएको चाहिन्छ, तर हामीले चाहिँ कसरी गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यसको इन्भाइरोमेन्टल इम्प्याक्टहरू के के छ होइन, त्यो हेरेर र त्यसलाई चाहिँ मिटिगेट गर्न कसरी गर्न सकिन्छ हो त्यो इन्कर्पोरेट सबै त्यो प्लान इन्कर्पोरेट गरेर चाहिँ गर्नु पऱ्यो। चाहे अब एफेक्ट गर्छ भनेर चाहिँ एयरपोर्ट बनाउँदै नबनाउने पनि होइन नि त, तर इआइए गर्ने, इआइएमा चाहिँ के के सजेसनहरू दिएको छ त हुन्छ नि, इआइएमा त के के हुन्छ त्यसको इम्प्याक्ट र त्यो इम्प्याक्टलाई चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ त्यो सबै सजेसन दिएको हुन्छ। त्यो सजेसनलाई चाहिँ इन्कर्पोरेट गरेर चाहिँ गर्नु पऱ्यो हो, यस्तो कुराहरू चाहिँ लेख्नु पऱ्यो क्या है। ल अब यो सजिलो क्वेसन छ, यो इक्जाममा सोधे है माथिको, यो दोस्रो थाहा भएन, यो माथिमा चाहिँ 5 मार्क्समा सोधेको थियो है। यो केही भने छैन, बिओडी निकाल्ने भने बिओडीको यो फर्मुला तपाईँ सबैलाई थाहा होला होइन। यसमा चाहिँ अब योमा चाहिँ यो भनेको चाहिँ अल्टिमेट बिओडी हो होइन,
Ultimately BOD at 5 degree.
अनि यो भनेको चाहिँ बिओडी एट, अब यो टी जति हो त्यही अनुसारको यो हुन्छ होइन, यहाँ टी जति राख्नुहुन्छ
टीको ठाउँमा 10 हुँदैन सर,
यो यस्तो हो। यो इको फाइभ यो चाहिँ तपाईँको के को भ्यालु कति लिनुहुन्छ नि हो त्यसमा हो होइन।
T र 10मा चाहिँ
यहाँ चाहिँ ठ्याक्कै केही भने होइन होइन, त्यही भएको भएर चाहिँ यदि राखिदियो तपाईँले चाहिँ
10मा दिएर गरियो अस्ति इक्जाम।
तब होइन मिल्छ, अजुम्सन चाहिँ लेखिदिनु पऱ्यो यो चाहिँ यसको आधारमा लेख्या हो भनेर होइन।
10 राख्यो भने के को भ्यालु फरक पर्छ नि त।
यो 10 राख्नुभयो भने चाहिँ के को भ्यालु चाहिँ यो के को भ्यालु अब यहाँ भनेको छैन, त्यो हिसाबले चाहिँ तपाईँले अब एउटा अजुम्सन लेखेर जसरी गर्दै पनि भयो, अनि भनेको छ भने चाहिँ तपाईँले कन्भर्ट गरेर त्यो ठ्याक्क भनेको छ भने त अब तपाईँले त्यो उसो एक्सक्युजै हुँदैन होइन, बुझ्नुभयो नि। भनेको चाहिँ के को बेस भनेको चाहिँ के अन the base of के अरे ई अथवा चाहिँ एलएन भनेर दियो भने चाहिँ तपाईँले चाहिँ यही फर्मुला लाउनु पऱ्यो। लग के अरे बेस 10मा हो भनेर भन्यो भने चाहिँ तपाईँको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यही फर्मुला लाउनु पऱ्यो। तर यहाँ चाहिँ केही भनेको छैन, त्यो हिसाबले चाहिँ एउटा अजुम्सन लेखिदिने कि यो भनेको चाहिँ केही नभनेको भनेर चाहिँ मैले यसलाई चाहिँ यो लगको टर्ममा चाहिँ दिया हो भनेर अजुम्सन गरेँ, अनि त्यो हिसाबको क्यालकुलेसन चाहिँ यसरी छ भनेर लेखिदिएँ भने राम्रो भयो। त्यस्तो कन्फ्युजन हुन्छ भने यदि दिया छ भने चाहिँ तपाईँले ठ्याक्कै उसै लेख्नुपर्छ है त। ल डिअक्सिजनेसन कन्सट्यान्ट अब केही मैले त्यति धेरै एक्सप्लेन गर्नुपर्छ लाग्दैन होइन। यो फर्मुला भयो, यो फर्मुला चाहिँ यो अल्टिमेट बिओडी भयो, यो टाइम भयो, यो के को भ्यालु यहीँ दिएको छ, यो टी भनेर दिएको छ। यसमा चाहिँ पहिला चाहिँ कति दिनको दिएको छ भन्दाखेरि चाहिँ यो टेम्परेचर पनि सेम छ, अझ सजिलो छ यो क्वेसन भनेको चाहिँ कुनै कुनै केसमा चाहिँ टेम्परेचर फरक दिएर होइन, अनि हो त्यस्तो क्वेसनहरू पनि सोध्छ। त्यस्तो केसमा चाहिँ कुनमा क्वेसनले चाहिँ कति टेम्परेचरमा सोधेको छ होइन, त्यही टेम्परेचरमा चाहिँ पहिला के को भ्यालुलाई चाहिँ लग्नुपर्छ, त्यो रिलेसन छ होइन। केटी इज भनेको चाहिँ
K20 into के को power
KT equals to K20 into
T minus 20, टीको power T minus 20 हो,
1.047 को पावर समथिङ यस्तै के भन्ने छ है, यो टी माइनस 20 हो यस्तो छ होइन।
टी माइनस 20।
यसरी चाहिँ तपाईँले टेम्परेचर फरक छ भने चाहिँ कति क्वेसनमा चाहिँ कुन टेम्परेचरमा के को भ्यालु कुन टेम्परेचरमा सोधेको छ त्यही अनुसार चाहिँ यो फर्मुला लगाएर चाहिँ कन्भर्ट गर्ने पहिला, अनि त्यसपछि बल्ल यहाँ जाने है। टेम्परेचर फरक छ भने, तर यहाँ चाहिँ के छ भन्दाखेरि टेम्परेचर सेम छ, 20 डिग्री नै छ, त्यो हिसाबले चाहिँ यो गर्नु परेन, यो गऱ्यो भने पनि सेम नै आउँछ भ्यालु होइन। त्यो भइसकेपछि के भयो भन्दाखेरि अब अरू केही भने छैन कि सुरुमा चाहिँ 3 दिनको बिओडी दिएको छ होइन, 3 दिनको बिओडी दिएबाट यो अल्टिमेट आयो, अनि फेरि यो अल्टिमेट युज गरेर 5 दिनको निकाल्ने हो होइन, त्यही फर्मुला युज गरेर है। ल ल अरू केही छैन, यो सजिलो क्वेसन छ, इक्जाममा सोध्या यस्तै यस्तै सोध्ने इक्जाममा सोधिहाल्यो भने पनि। त्यही भएर यस्तो टाइपको चाहिँ अब यो निकाल्नु भयो। अब एउटा कुनै चाहिँ अब त तपाईँको चाहिँ स्ट्रिट फेल्प्स इक्वेसन भन्ने चाहिँ एउटा होइन हो, त्यसको चाहिँ एउटा क्वेसन सल्भ गर्ने होइन, त्यस्तो टाइपले एउटा जेनरल टाइपको क्वेसनहरू चाहिँ सल्भ गर्ने, फर्मुलाहरू चाहिँ याद गर्ने होइन। अब तपाईँलाई गाह्रो हुन्छ भने चाहिँ ट्याक्क फर्मुलाको एउटा कपी बनाउने होइन, फर्मुलाको कपी बनाउने, अनि त्यो फर्मुलाहरू चाहिँ च्याप्टर वाइज हेर्ने अथवा चाहिँ 2-4 दिनमा सर हेर्ने होइन, हो त्यस्तो गर्न पनि सक्नुहुन्छ। फर्मुला याद गर्न उस हुन्छ गाह्रो हुन्छ भने त्यसरी जानु पऱ्यो है त। ल अब अर्को क्वेसन चाहिँ सेल्फ क्लिन्जिङ भेलोसिटी भनेको के हो, non scouring velocity in sewer, self cleansing र नन स्कोरिङ भेलोसिटी भनेको के हो र किन सिवर चाहिँ फुल डिजाइन हुँदैन भनेर सोधेको छ। अब थाहा होला तपाईँलाई सेल्फ क्लिन्जिङ भेलोसिटी भनेको के हो, त्यस्तो भेलोसिटी जसमा चाहिँ त्यहाँ भएको डिपोजिटहरू चाहिँ आफै आफै के अरे त्यहाँ भएको सस्पेन्डेड मेटेरियलहरू चाहिँ डिपोजिट नभइकन आफै बगेर जाओस्, त्यस्तो भेलोसिटी भनेको सेल्फ क्लिन्जिङ भेलोसिटी हो।
जसमा चाहिँ त्यो लिक्विडहरू चाहिँ
कति हुन्छ त्यो भन्ने छ भ्यालु लगभग त्यस्तै छ होला, त्यो हेर्नु किताबमा होइन।
0.9।
अनि नन स्कोरिङ भेलोसिटी भनेको के हो त भनेको चाहिँ अब भेलोसिटी मिनिमम भनेको सेल्फ क्लिन्जिङ भेलोसिटी हुनु पऱ्यो, तर म्याक्सिमम त्योभन्दा बढी कति जाने त भने पनि त लिमिट हुनु पऱ्यो, हो कि होइन? त्योभन्दा बढी जति बनाइदियो भने पनि त सेल्फ क्लिन्जिङ त भन्छ, हो कि होइन? तर एउटा लिमिट छ, त्यो लिमिट भनेको चाहिँ के भन्यो non scoring velocity. Non scoring velocity भनेको चाहिँ त्यस्तो भेलोसिटी गर्दाखेरि चाहिँ त्यो जुन मेटेरियल आफैमा चाहिँ स्कोर नहोस्, त्यहाँ भएको सस्पेन्डेड मेटेरियलको कारणले इरोजन हुन्छ नि, त्यहाँ सस्पेन्डेड मेटेरियलहरू हुन्छन्, त्यो सस्पेन्डेड मेटेरियलले चाहिँ त्यो पाइपलाई चाहिँ इरोड गर्छ होइन। अनि त्यो इरोजनले गर्दाखेरि त्यो इरोसिभ फोर्सको कारणले मेटेरियल चाहिँ इरोड नहोस्, हो त्यस्तो भेलोसिटी भनेको चाहिँ के भयो नन स्कोरिङ भेलोसिटी भयो। त्यो भनेको चाहिँ मेटेरियलको पाइप के अरे पाइपको चाहिँ मेटेरियल अनुसार हुने भयो होइन। तपाईँको चाहिँ कङ्क्रिटमा फरक, तपाईँको चाहिँ पिभिसी पाइपमा फरक, यस्तो फरक उसहरूमा फरक हुने भयो है त। यो एक्सप्लेन गर्नु पऱ्यो। अनि अर्को भनेको सिवर भनेको चाहिँ किन फुल फ्लोमा डिजाइन हुँदैन भनेको छ, यो त थाहा होला तपाईँहरूलाई होइन। किन हुँदैन त भन्दाखेरि चाहिँ
ओपन च्यानल डिजाइन फ्लो गरेर
तपाईँले चाहिँ किन भन्दाखेरि एउटा भनेको चाहिँ कस्तो हुन्छ, सिवरमा चाहिँ के हुन्छ अर्ग्यानिक मेटेरियलहरू हुन्छ नि त, हो कि त्यो आफैमा त्यो हामीले ट्रान्सफर गर्दाखेरि नै के हुन्छ त्यो डिकम्पोज भइरहेको हुन्छ क्या होइन।
ग्यासहरू।
डिकम्पोज भइरहेको हुन्छ भनेपछि त्यहाँ ग्यास फर्म भइरहेको हुन्छ। यदि हामीले फुल फ्लो गर्ने भने त के हुन्छ, त्यो प्रेसर, त्यो ग्यासले त प्रेसर बढाउँछ, प्रेसर बढाएपछि के हुन्छ त्यो प्रेसर कारणले फुट्न सक्छ होइन। त्यही भएको भएर त्यो ग्यासलाई चाहिँ सर्टेन स्पेस प्रोभाइड गरौँ भनेर चाहिँ एउटा भनेको ग्यास भेन्टिलेसनको लागि प्रोभाइड गरे भयो। अर्को भनेको चाहिँ के अरे फ्लो भेरिएसन भनेको चाहिँ तपाईँको चाहिँ पिक र ड्राई वेदर फ्लोमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो फरक फरक फ्लो हुन्छ, हो त्यसको कारणले भयो। अनि अर्को भनेको चाहिँ हाम्रो जेनरली ओपन च्यानल फ्लो के अरे उसहरूलाई चाहिँ हाम्रो सिवरहरूलाई चाहिँ ओपन च्यानल फ्लो चाहिँ उस गर्नुपर्छ, के को लागि भन्दाखेरि ग्यास रिमुभल र प्रोपर भेन्टिलेसनको लागि। त्यही भएको भएर चाहिँ हामीले फुल फ्लो फुल डिजाइन गरिन्न भन्ने हो है त। ल ल अब यो लास्ट क्वेसन चाहिँ यो सजिलो चाहिँ, यो त मैले भन्नु पनि पर्दैन तपाईँलाई के हो। What are different sources of water, what are the consideration to be taken in selecting source of water भनेको छ होइन। सोर्सेस अफ वाटर त लेख्न सकिहाल्छ। सर्फेस सोर्स भनेको के हो, सब सर्फेस सोर्स भनेको के हो। सर्फेस सोर्समा चाहिँ रिभर के अरे लेक पोन्ड रिजर्भोयरहरू भयो, स्ट्रिमहरू भयो होइन। अनि सब सर्फेसमा चाहिँ स्प्रिङ इन्फिल्ट्रेसन वेल्सहरू भयो होइन। अनि अरूहरू पनि मेन चाहिँ अब यो भयो। अब अरू अरू तपाईँले यो थप्न सक्नुभयो होइन, रेन वाटरहरू, रेन वाटर हार्भेस्टिङहरू यस्तोहरू पनि। अब तपाईँले अब फिगर बनाउनु पर्छ पर्दैन, कति एक्सप्लेन गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले तपाईँले आफैलाई छोडेँ है। त्यो भनेको चाहिँ मैले भनिसकेँ, टाइमको आधारमा चाहिँ तपाईँले कति भ्याउनुहुन्छ त्यति लेख्ने हो है। एटलिस्ट भएको सोर्सेस अफ वाटर चाहिँ छुट्नु भएन, त्यो लेखिसकेपछि चाहिँ कति लेख्ने भन्ने कुरो चाहिँ तपाईँले तपाईँको टाइम जति छ त्यसको आधारमा लेख्नु पर्यो। अब अर्को भनेको हजुर
सर, हामीले यो कम्पोनेन्ट अफ वाटर सप्लाई भनेर क्वेसन आउँछ नि, त्यसमा के लेख्ने हो?
कम्पोनेन्ट अफ वाटर सप्लाईमा चाहिँ अब तपाईँको चाहिँ ट्रान्समिसन सिस्टम र distribution system, collection, transmission र डिस्ट्रिब्युसन तिनवटा एक्सप्लेन गर्नु पऱ्यो, बुझ्नु नि। अब कलेक्सनमा चाहिँ के हुन्छ तपाईँको, अब कसरी कलेक्ट गरिन्छ, के के हुन्छ नि त त्यहाँ होइन।
Reservoir pump.
भनेको तपाईँको एउटा लाइन डायग्राम त बनाउनु पऱ्यो होइन। लाइन डायग्राम भनेको यहाँ कलेक्सनमा चाहिँ तपाईँ होला, यहाँ कलेक्सन च्याम्बर होला, त्यसपछि एउटा ट्रान्समिसन होला, ब्रेक प्रेसर ट्याङ्क होला होइन। अनि ब्रेक प्रेसर ट्याङ्क लगाएपछि फेरि अर्को के अरे यहाँ चाहिँ तपाईँको चाहिँ क्लिन वाटर रिजर्भोयर होला होइन। अनि त्यसपछि गएर क्लिन वाटर पछि अनि पछि गएर कुनै एउटा डिस्ट्रिब्युसन सिस्टम होला होइन।
हजुर।
अब यसरी चाहिँ तिनवटामा एउटा कलेक्सन, ट्रान्समिसन अनि डिस्ट्रिब्युसन, यो तिनटै चाहिँ यसरी ट्याक्क यो कलेक्सन लेखिदिने, यो ट्रान्समिसन लेख्ने होइन, अनि यो डिस्ट्रिब्युसन। यो तिनवटामा चाहिँ डिस्ट्रिब्युसनमा के के पर्छ, के अरे ट्रान्समिसनमा के के गर्छ, कलेक्सनमा के के पर्छ, त्यसको बारेमा चाहिँ तपाईँले यो लाइन डायग्राम बनाउनै पर्यो। लाइन डायग्राम बनाइसकेपछि चाहिँ यसको चाहिँ अब कम्पोनेन्टहरू चाहिँ सबै लेख्नु पर्यो। एक्सप्लेन गर्दा एक दुई लाइन एक दुई लाइन कति भ्याउनुहुन्छ त्यतिसम्म लेख्नु पर्यो है त।
सर, अनि सर सुन्नु न, यो टिपिकल कम्पोनेन्ट भन्ने फेरि छुट्टै हो?
टिपिकल भनेको चाहिँ तपाईँको
Gravity water supply system.
जेनरल्ली यस्तो हो,
हजुर।
इन जेनरल टाइपको भने हो कि तपाईँको कस्तो भन्ने, तपाईँ टिपिकल र उयो भनेर भन्नु नि ल तपाईँलाई मैले भनिदिएँ। टिपिकल चाहिँ कस्तो टिपिकल हुन्छ भन्दाखेरि एउटा रुरल एरियाको एउटा टिपिकल हुन्छ होइन, अनि अर्बन एरियाको एउटा टिपिकल हुन्छ होइन, अनि अर्को भनेको चाहिँ तपाईँको तराई एरियाको चाहिँ एउटा टिपिकल हुन्छ। तिनवटा टाइपको छन् त्यो तिनवटा टाइपको चाहिँ पढ्नु होइन, के अरे ट्रान्सपोर्ट के अरे त्यो सिस्टम चाहिँ त्यो तिनवटा टाइपको पढिसकेपछि तपाईँको टिपिकल सोध्यो भने चाहिँ त्यो मध्ये रुरल एरियाको लागि यो हो भनेर एउटा कुनै लेख्दै भइहाल्यो, नत्र रुरल एरियाकै भनेर सोध्यो भने तपाईँले पढेको काम लागिहाल्यो होइन।
हजुर। हजुर।
मैले भन्नु खोज्नुको बुझ्नु भने कुनै स्पेसिफाई गरेर सोधेन भने चाहिँ सिधै रुरल एरिया जसको बनाइदिए भइहाल्यो होइन।
हजुर। ए हजुर हजुर।
स्पेसिफिक भएर सोध्यो भने चाहिँ रुरल एरियाको एउटा पढ्नु, के अरे अर्बन एरियाको एउटा पढ्नु र अर्को तराई एरियाको एउटा पढ्नु भइहाल्छ।
जस्तो हामीलाई कम्पोनेन्ट अफ वाटर सप्लाई 10 मार्क्समा सोध्यो भने रुरल एरियाको बारे, रुरल एरियाको चाहिँ मजाले त्यही लेखिदिए र टिपिकल त्यो ऊ पनि डायग्राम पनि त्यही गराइदिए हुन्छ।
हुन्छ, एकदम हुन्छ, हुन्छ ल, हुन्छ ल
त्यही त कि त्यो कन्फ्युज भएर कि सर म।
ल एकदम हुन्छ, हुन्छ ल। ल अब यो कसरी सोर्स सेलेक्ट गर्ने भन्ने कुरो चाहिँ अब यो सजिलो क्वेसन हो एकदमै होइन। अब कसरी त भन्दाखेरि चाहिँ सोर्सले चाहिने जति पानी दिन्छै दिँदैन, कस्तो पानी आउँछ, क्वालिटी, रिलायबिलिटी भनेको चाहिँ थ्रु आउट आउँछ कि आउँदैन, प्रोक्सिमिटी डिमान्ड एरिया भनेको चाहिँ हाम्रो चाहिँ लङ ट्रान्समिसन सिस्टम बनाउनु पर्ने हो कि डिमान्ड एरियाको नजिकै छ होइन, टोपोग्राफी कस्तो छ। अनि त्यसपछि अब लिगल एन्ड ओनरसिप एस्पेक्ट भनेको चाहिँ अब कहिलेकाहीँ झगडा हुन्छ नि त, यो पानी यो गाउँलाई दिन्न भन्ने टाइपको हुन्छ नि, हो त्यस्तोहरू कुरा पनि ख्याल गर्नु पर्यो। इन्भाइरोमेन्टल इम्प्याक्ट के हुन्छ, त्यो पानी चाहिँ हामीले चाहिँ खानेपानीमा ल्याउँदाखेरि चाहिँ त्यसको इन्भाइरोमेन्टल इम्प्याक्ट के हुन्छ त्योहरू हेर्नु पर्यो। कस्ट कन्सिडरेसन, पैसा कति लाग्छ, कन्टामिनेसन हुन्छ कि हुँदैन, यस्तो कुराहरू सबै ख्याल गरेर चाहिँ हामीले चाहिँ उस गरिन्छ भन्ने हो है त। वाटर के अरे हाम्रो चाहिँ यो वाटर सोर्सलाई चाहिँ सेलेक्ट गरिन्छ भन्ने हो। यही भयो होइन। यो त्यस्तो गाह्रो क्वेसनहरू थिएन, इक्जाममा पनि लगभग लगभग यस्तै यस्तै सोधियो क्वेसनहरू चाहिँ, त्यस्तो गाह्रो जस्तो पनि लाग्दैन होइन, लेख्न सकिन्न। त्यो बन्ने भनेको चाहिँ प्र्याक्टिस गर्ने, मिनिमम पनि हप्ताको एउटा इक्जाम त हुन्छ नि होइन। एउटा इक्जाम चाहिँ 3 घन्टा, तपाईँले 3 घन्टा नभ्याउनु होला सुरुमा त 3 घन्टा लाग्ला, 4 घन्टा लाग्ला, 5 घन्टा लाग्ला, 6 घन्टा लाग्ला बसेर लेख्ने। अहिले त्यस्तो हतार पनि छैन, इक्जाम कुनैको इक्जाम पनि आएको छैन होइन, भर्खर तयारीको फेजमा हुनुहुन्छ। अहिले चाहिँ फुल फ्लेज तयारी गर्ने, इक्जाम चाहिँ हरेक हप्ता दिने गर्नुहोस् है त। ल मैले चाहिँ त्यति भने, त्यो बाहेक ल आजलाई यति नै गरौँ है त। ल है।